हेलो नमस्ते, म लाइफ स्ट्राटेजिस्ट सुशील चौधरीको तर्फबाट। आज संसार कोरोनाको चपेटामा छ भन्दा पनि छैन भन्दा पनि जे पनि सही हुन्छ। हेर्नुहोस्, किनभने संसार कोरोनाको चपेटामा थियो थिएन, छ छैन भन्दा पनि यो लकडाउन लेखी लगायत अनेक जुन हरकत कर्मकाण्डहरू हुँदै गरेको छ, यसको पछाडिको रहस्य के हो भन्ने कुरा आज म तपाईँहरू माझ ल्याउने कोसिस गर्छु। हामी वास्तवमा कोरोनाको यत्रो पर्दाफास संसारभरि हुँदै गर्दा पनि कि यो केही पनि होइन, हाम्रै अगाडि पनि जुन तपाईँको महामारीको एउटा परिभाषा छ, महामारीको परिभाषाभन्दा धेरै भिन्न किसिमले जब रिजल्टहरू आउँदैछ भने अझै पनि हामी किन यो कुरालाई मान्नको लागि तयार छैनौँ? किन हामी कसैले बुनिदिएको जालोमा अल्झेर बसिराखेका छौँ र पीडित भइराखेका छौँ? के हो यसको कारण? के हो यसको कारण? मानसिक हो कि डर त्रास भई के हो? र त्यस्तो त्रास हो भने त्यो त्रासको कारण के हो? आज हामी त्यसमा कुरा गर्छौँ, छलफल गर्छौँ। हाम्रा केही साथीहरू आउँदै गर्दाखेरि म अलिकति थोरै यसलाई लाइभ गर्न चाहन्छु। तपाईँहरू अलिकति मलाई समय दिनुहोस् र यो गरिसक्दै गर्दाखेरि तपाईँहरूको म यहाँ हाम्रो रियाक्सनहरू पनि म पढ्छु साथीहरूको। अब यहाँ तपाईँहरू अलिकति आउनुहोस्, त्यसपछि हामी ठ्याक्कै सुरु गर्छौँ। यहाँनिर हेलो सर गुड इभिनिङ भनेर हाम्रो देवचरणजीले भन्नुभएको छ। देवचरणजी हेलो गुड मर्निङ। मलाई थोरै लाइभ गर्न दिनुहोस् अलिकति, अनि त्यो सँगै हामी अब अहिले, किनभने यो जुन अहिलेसम्म हामी गरिराखेका छौँ, रेगुलर गरिराखेका छौँ, किन गरिराखेका छौँ, किन आइराखेका छौँ भन्ने कुरा तपाईँहरूमध्ये धेरैजनालाई थाहा भइसकेको छ। यो नियमित आउनुको एउटै कारण छ कि हामी जो कि मलेरिया अहिले भनौँ भने मलेरियाले कतिजना मानिस मरेको छ अहिले विश्वमा, तपाईँहरूलाई थाहा छ भने मलाई भन्नुहोला। 7 लाख, करिब 7 लाख मानिसहरू मलेरियाले साल सालै मर्छ। र अहिले जुन नम्बर कोरोनाले क्लेम गर्दैछ त्यो नम्बर भनेको तपाईँको जति मरेको छ त्यसको 10 भागको एक भाग मात्रै हो। भनेपछि यदि 1 लाख भन्छ भने 10,000 मात्रै कोरोनाबाट मरेको हो, बाँकी तपाईँको अरू अरू कारणबाट। त्यसको बारेमा पनि हामी छलफल गर्छौँ, त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ। त्यसरी मरेको छ भनेपछि यदि हामीले सत्यता खोज्ने हो भने, सही तथ्य पत्ता लगाउने हो भने, मलेरिया पचाएर बसेका हामी, जसले कि मलेरिया पचायौँ, हामी आफूलाई बहादुर ठान्छौँ, नेपाललाई के भन्छ वेदर वाइज सबभन्दा राम्रो ठान्छौँ अरू संसारको तुलनामा, भनेपछि हामी किन आज एउटा यो कोरोनाको भयले पीडित छौँ, जुन कोरोना तपाईँको मलेरियाभन्दा ठ्याक्कै 30 गुणा कमजोर देखिएको छ, 30 गुणा। अब यहाँ मलाई पण्डितहरूले जो जो जान्ने छन् अहिले, अब उहाँ साथीहरूले भन्नुहोला कि तैँले कहाँबाट पाइस्, मैले कहाँबाट पाएँ, तपाईँहरू पनि त्यहीबाट पाउनुहुन्छ। हेर्नुहोस् गएर सिडिसीको डाटा हेर्नुहोस्, सबै नम्बर हेर्नुहोस्, तपाईँहरू पनि पाउनुहुन्छ। र अहिले जसरी कोरोनाको नाममा तपाईँहरू जेसुकैलाई पनि कोरोना भनेर भन्दै हुनुहुन्छ नि, त्यो कोरोना हुँदै होइन। हेर्नुहोस्, कोरोना किन होइन भन्ने कुरा तपाईँहरूलाई राम्रो थाहा छ। अहिले कोरोनामा के केलाई ल्यायो ल हेर्नुहोस्, तपाईँको जति पनि अहिले मृत्यु हुँदैछ त्यसमा सबैलाई तपाईँ कोरोनाको खातामा पार्नुहुन्छ भने त्यो डेफिनेटली त्यो कोरोना हुन्छ। अब कसैलाई श्वास सम्बन्धी प्रब्लम भयो भने पनि कोरोना हो रे, ल हेर्नुहोस् है। कसैलाई हार्ट सम्बन्धी प्रब्लम भयो भने कोरोना हो रे, कसैलाई निमोनिया भयो भने पनि कोरोना हो रे। अब ब्लड क्लट भएर जुन कि क्यान्सरको केसेसमा हुन्छ, क्यान्सरबाट कति धेरै मानिस मर्छ सालको, तपाईँ गएर गुगल गरेर एकचोटि हेर्नुहोस्, जहाँ जहाँ जति जे जे मर्छ त्यो सबै कोरोना बनाइदिनु भयो भने त कसको के लाग्छ? त्यही भएर म तपाईँहरूलाई भन्न चाहन्छु कि हेर्नुहोस्, कोरोना जुन डर, त्रास र भयको रूपमा हाम्रो माझ छ अहिले, त्यससँग हामी पार पाउनको लागि हामीले के गर्नुपर्छ, हामीले कसरी यसलाई ठेगान लगाउनुपर्छ भन्ने बारेमा हामीले छलफल गरिराख्नु, जबसम्म कि तपाईँहरू निस्किनुहुन्न। यहाँनिर एउटा उखान छ हाम्रो गाउँतिर भन्छन्, भैँस गयो पानीमा, अर्थात् हिन्दीमा भन्दाखेरि, अर्थात् भोजपुरी मैथिलीमा भन्दाखेरि सजिलोसँग गइल भैँस पानीमा भन्छ। यो किन भन्छ भने जब भैँसी पानीमा पस्छ भने कतिखेर निस्किन्छ त्यो थाहा हुँदैन। अहिलेको अवस्था त्यही छ। हामी यस्तो अवस्थामा छौँ, यहाँनिर हामीलाई आनन्द छ, हामीलाई सजिलो पारिदिएको छ, अलिअलि थोरै मर्न दिँदैन। मर्न किन दिँदैन भने राहत कोही न कोही लिएर आइपुग्छ, तर अर्को नामले मार्छ, कोरोनाको नामले मार्छ, अरू के के षड्यन्त्रले मार्छ। त्यो सबै यदि हामी बुझ्छौँ भने, बुझ्दै गयौँ भने, म तपाईँहरूलाई अहिले के भन्न चाहन्छु भने अहिलेको अवस्थालाई हामी बुझौँ पहिला। जबसम्म हामी आफू बुझ्दैनौँ तबसम्म हामी पीडित हुन्छौँ र बाँकीको अरू पछि गरौँला। अहिले हामी तपाईँहरूमाझ यो जुन कोरोनाको भयावह स्थिति छ, जुन कि हाँसो उठ्छ कि तपाईँहरूलाई, यसो हामी हेरौँ सबैजना, वास्तवमा भयावह स्थिति होइन कि यसलाई हामीले भयावह बनाएका छौँ। म त हाम्रा नेपालका थारूहरूलाई, जुन समुदायबाट म बिलोङ गर्छु, तिनीहरूलाई भन्न मन लाग्छ। आफूलाई त निकै छाती ठोकेर भन्थ्यो कि हामीले मलेरिया पचायौँ, मलेरियाबाट 7 लाख मानिसहरू सालको मर्थ्यो, मरिराखेको छ। त्यो रोगलाई पचाइदियो। नेपालमा पाउँदैन अहिले मलेरियाबाट, नेपालमा त्यति धेरै मानिस मर्दैन, एकदमै बिरलै मऱ्यो भने मऱ्यो। नेपाली सबैमा त्यो इम्युनिटी हासिल भइसकेको छ। अहिले जसलाई कोरोना हुन्छ उसलाई कुन औषधि खुवाइन्छ तपाईँहरू हेर्नुहोस्, संसारभरि बेचियो अहिले इन्डियाले मलेरियाको औषधि। त्यो मलेरियाले पचाइसक्नु भएको छ तपाईँहरू। तर तपाईँ डराइ केले राख्नु भएको छ? कोरोनाले, जुन कोरोना मलेरियाभन्दा 30 गुणा कमजोर छ, बलियो होइन। अनि आफूलाई बहादुर भन्नुहुन्छ, हामी बहादुर नेपाली हौँ, हामी बहादुर के भन्छ छोराछोरी हौँ हामी भनेर हामी जब भन्छौँ नि, त्यतिखेर हाँसो उठ्छ के। यदि तपाईँ बहादुर हुनुहुन्छ भने, यदि तपाईँ वास्तवमा ज्ञानी हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, बुद्धको देशमा जन्मिनुभयो। बुद्ध भनेको के हो? ज्ञान हो, ज्ञानी हो। तपाईँमा ज्ञान छ, तपाईँले अरूले भनेको मानिसको पछाडि लाग्नुहुन्न, त्यही भएर तपाईँ बुद्धिमान मान्नुहुन्छ। अनि बुद्धिमानबाट बुद्ध भएको हो। बुद्धसँग त्यो ज्ञान भयो, बुद्धसँग त्यो एवेरनेस भयो, जसले गर्दा बुद्ध ज्ञानी भयो। तपाईँ आफूलाई पनि म पनि बुद्धको देशको भनेर शान गर्नुहुन्छ, सगरमाथाको उचाइसँग आफूलाई कम्पेयर गर्नुहुन्छ, तर हरकत तपाईँको के छ, कुन हरकत तपाईँहरू गरिराख्नु भएको छ त्यो पहिला हेर्नुहोस्। त्यो पनि कसको लागि? धनाढ्यहरूको लागि, धनीहरूको लागि। तपाईँहरूलाई मैले एउटा पोस्ट लेखेको थिएँ, तपाईँहरूले सायद थाहा पाउनु भएको होला कि अमेरिकाले कति पैसा बनायो यो 2 महिनामा। एकाइ दाइँ गन्न आउँछ भने गन्नुहोस्, म गन्छु तपाईँसँगै। एकाइ दाइँ, सैकडा, हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, खरब, 10 खरब, नील, 5 नील अमेरिका मात्रैले कमायो। फोर्ब्सको रिपोर्टमा निस्केको छ, गएर हेर्नुहोस्। तपाईँहरूमध्ये धेरैजना जान्ने बुझ्ने हुनुहुन्छ होला, एकदमै आफूलाई धेरै नै ज्ञानी ठान्नुहुन्छ भने फोर्ब्सको जुन रिपोर्ट आएको छ, करेन्ट रिपोर्ट, त्यहाँनिर गएर हेर्नुहोस् कि यो 2 महिनाभित्र अमेरिकाले कति पैसा कमायो, अमेरिकाका व्यापारीहरूले यो 2 महिनाको लकडाउनमा। यो लकडाउन किन गरिन्छ भन्ने कुरा तपाईँहरूलाई बुझ्नु जरुरी छ। कतिजनाले सायद साँच्चीकै बुझ्नु भएको छैन, कतिजनाले बुझेर पनि बुझ पचाउनु भएको छ, किनभने तपाईँलाई यो जुन 5 निलको छिटा तपाईँलाई पनि जान्छ कहीँ न कहीँबाट। यो कुरा पत्याउनुहोस्। अनि तपाईँको युरोपियन युनियनको पैसा आउँछ भन्नुहुन्छ, फलानुबाट आउँछ, ढिस्कानुबाट आउँछ। अमेरिका बसेका व्यापारीहरू सबै युरोपियन युनियन, WHO सबै यिनको कब्जामा छ, त्यहाँबाट यिनीहरूले छिटा पार्छ। 9 अर्ब डलर के भन्छ नेपाली, 9 अर्ब के भन्छ रुपियाँ या त डलर के भन्छौँ हामी, ल ठिकै छ, 9 अर्ब रुपियाँ, 9 अर्ब रुपियाँ हामीलाई युईले दिएको, त्यसैले गर्दाखेरि हामीले यो लकडाउनलाई बढाएको भन्ने तर्कहरू अहिले सुनिन आउँछ, देखिन आउँछ सरकारलाई। किनभने यहाँबाट पैसा पेल्दाखेरि उनीहरूलाई त्यो पैसामा चल्न खेल्न मोज गर्न आउँछ, हेर्नुहोस् मोज गर्छन् र त्यसको मारमा तपाईँहरू पर्नुहुन्छ। तपाईँहरू त्यो मारमा पर्दाखेरि कहाँबाट के के हुन्छ। अहिले चाइनाले जसरी आफ्नो सामानहरू सारा संसारलाई बन्द गर्यो, आफू कहीँ पनि बन्द भएन। उसले तपाईँलाई कति सामान चाहिन्छ, कुन कुन सामान चाहिन्छ, इन्डियाले दिँदैन, इन्डियाले दिँदैन भने चाइनाले पठाइदिन्छ, कति चाहिन्छ त्यति पठाइदिन्छ। त्यो सबै सामान बेच्छ, फाइदा उठाउँछ। यो लकडाउन भनेको धनीले गरिबमाथि गर्ने शोषण हो, अत्याचार हो। यसलाई इकोनोमिक करेक्सन हामी भन्छौँ। यो इकोनोमिक करेक्सनको लागि गरेकोलाई मैले हेर्नुहोस्, मैले पहिलादेखि नै जब सुरु भयो नि यो लकडाउनको चक्कर, यो जुन प्यान्डेमिक दुनियाँदारी भनेर सुरु भयो, त्यति बेलादेखि तपाईँहरूलाई भनेको छु। तपाईँहरूमध्ये धेरैले मलाई म्यासेन्जरमै गाली गर्नुभयो कि यो तपाईँले बुझेको यो इकोनोमिक करेक्सन पनि होइन, यो जुन हामीले भन्दैछौँ कि यो ठुला ठुला धनीहरूले षड्यन्त्र गरेर पैसा कमाउनको लागि गरेको त्यो होइन, जबकि वास्तवमा त्यही हो, मार्केट करेक्सनकै लागि यिनीहरूले गर्यो। त्यसको लागि WHOलाई हातमा लियो, अहिलेसम्म पैसा कमायो कमायो, अब तपाईँको खोपको नाममा र औषधिको नाममा अझ धेरै कमाउँछ। र जुन एक किसिमको त्रास तपाईँ हामीलाई दियो, त्यो त्रासबाट हामीलाई अझै धेरै अगाडिसम्म लान्छ भन्ने कुरा हामी अब बुझ्दै जाँदाखेरि हामीलाई धेरै कुराहरू थाहा हुन्छ। र म यो कुरा आज तपाईँहरूलाई किन भन्दैछु भने यसको कुराहरू हामी बुझौँ। अब हाम्रो जुन मानसिकतालाई कसरी यहाँनिर पहिला दास बनाइन्छ, मानसिक दासको रूपमा हामीलाई कसरी ल्याइन्छ भने हामी कसरी चल्छौँ, हाम्रो जुन जीवन दिनचर्या जुन चलेको छ नि कसरी चल्छ, यदि तपाईँहरूमध्ये कसैलाई थाहा छ भने मलाई भन्नुहोला। कोही मानिस जाना जान आफूलाई थाहा हुँदा हुँदै पनि गल्ती किन गर्छ? यदि तपाईँलाई कसैलाई थाहा छ भने मलाई भन्नुहोला। यो किन हुन्छ भनेपछि हामी चल्ने भनेको ह्याबिटले हो। हेर्नुहोस्, हामीले चल्ने भनेको ह्याबिटले हो, नलेजले होइन। त्यसैले गर्दाखेरि बिहान सबेरै उठेर एक्सर्साइज गर्नुपर्छ, यसरी गर्नुपर्छ, उसरी गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने कुरा धेरैलाई थाहा भए पनि जबसम्म त्यो ह्याबिट बन्दैन नि तबसम्म मानिसले गर्न सकेको हुँदैन। तपाईँ आफैलाई सबैलाई थाहा छ कि बिजनेस गर्यो भने बिजनेसबाट पैसा कमाइन्छ, यो जागिर खाएर धेरै हुँदैन, ज्यान मात्रै पालिन्छ। तर तपाईँहरू बिजनेस गर्नुहुन्न, किन गर्नुहुन्न? नआएर होइन, बानी नभएर। तर जो मानिस बिजनेसको ह्याबिट छ जसलाई, जस्तै हामी डोनाल्ड ट्रम्पको कुरा गरौँ, 5 चोटि ब्याङ्क्रप्सी गर्यो, ब्याङ्क्रप्सी गरेको भन्ने कुरा सबैलाई थाहा छ। 5 चोटि ब्याङ्क्रप्सी गर्यो, तर गरेर भए पनि आखिर तपाईँको झन्डै झन्डै 8 करोड 8 बिलियन डलर, 10 बिलियन डलरको उसको डेब्ट थियो। त्यतिखेर पनि उसले कोसिस गर्यो, कोसिस गर्यो, कोसिस गर्यो, आखिर अहिले हेर्नुहोस् 10-12 बिलियन कति बनाएरै छोड्यो। भनेपछि तपाईँको एक दशकभित्र 10-20 बिलियन डलर बनाउनु, र अहिले त यो तपाईँको 2 महिनाभित्र तपाईँको 500 बिलियन डलर यहाँका व्यापारीहरूले बनाए। यो सबै म तपाईँलाई किन भन्दैछु भने हेर्नुहोस्, ह्याबिट जुन हाम्रो हुन्छ नि, ह्याबिट सबभन्दा ठुलो कुरो हो। र यो ह्याबिट हामीले के लगाउँछौँ त्यो ह्याबिटले हाम्रो सोललाई रन गर्छ। हाम्रो नलेज भन्ने कुरा एकदमै 1% देखि 5% मात्रै काम लाग्छ, बाँकी 95 देखि 99% सम्म हामी चल्ने भनेको हाम्रो जुन ह्याबिट छ त्यसैले गर्दा हो। हाम्रो ह्याबिट के छ अहिलेसम्मको, र हामी एक महिनामा ह्याबिट एउटा बनाउनको लागि कति टाइम लाग्छ? एक महिना लाग्छ। हामी 2 महिनादेखि लकडाउनमा छौँ। 2 महिनादेखि हामीलाई सिकाइयो, के के सिकाइयो? यो महामारी हो, यसबाट तिमी मर्छौ, तिमी घरभित्र बस, हामीलाई अल्छी पनि बनाइयो। हामीसँग भएको अब जति पनि राम्रो रिसोर्सेस हामीसँग थियो, भनौँ हामी कसैसँग केही पैसा थियो, कुनै सेयर थियो, कहीँनिर हामी लगानी गरेका थियौँ, अब हाम्रो काम बन्द भयो, तर तिनका काम बन्द भएको छैन। तिनीहरूले अझ यति धेरै काम भयो यो बेलामा कि मैले भने नि 5 निल बराबरको, 5 निलभन्दा अझ बढी एकै दाहीमा गन्यौँ भने, अब त्यो निल त हामी कहिला गन्दा पनि गन्दैनौँ नेपालीहरू, तर त्यो नम्बरसम्म तपाईँको 2 महिनाभित्र कमाए अमेरिकन व्यापारीहरूले। अब तपाईँहरूले कति कमाउनु भयो तपाईँहरू जान्नुहोस्। तर तपाईँहरूमध्ये पनि कतिले यसो मौका छोपेर अहिले सेयरको भाउ घटेको छ म किनिदिउँ न भनेर तपाईँले धेरै होइन 100वटा सेयर किन्नुभयो भने तपाईँको पछि जब भाउ बढ्छ नि, एउटा सेयरले दुईवटा सेयरले तपाईँलाई यो 2 महिनाको जुन घाटा भयो तपाईँलाई के भयो त्यो सबै बेहोरेर बाँकी 98वटा सेयरले तपाईँलाई बेनिफिट दिन्छ। मार्केट करेक्सनमा हेर्नुहोस् यसरी पैसा बनाउँछन् यिनीहरू।
तपाईँले पनि पैसा बनाउन सक्नुहुन्छ। अहिले जसको भाउ घटेको छ, यदि कसैले किनिदिनु भयो भने त्यो तपाईँ हेर्नुहोला, वर्ष 2 वर्ष 3 वर्षपछि त्यसैले तपाईँको 100% वा 1000%सम्म त्यसरी तपाईँको माथि जान्छ। अब त्यो अवस्थामा हामी अहिले जसरी पीडित छौँ त्यसको कारण के हो भने यिनीहरूको प्लानडेमिक, यो प्यान्डेमिक जसलाई कि महामारी भनेर हामी भन्छौँ, इङ्ग्लिसमा प्यान्डेमिक भन्छ, यो प्यान्डेमिक होइन कि प्लानडेमिक हो। धेरै भएको थियो तपाईँको यो मार्केट करेक्सन भएको, र अहिले मार्केट करेक्सन गर्नको लागि यो जुन भयो त्यसको लागि हामीलाई जुन बानी लगाइयो, 1 महिना 21 दिन भन्छ, 21 दिन धेरै हुन्छ बानी पार्नको लागि, तर हामी कति धेरै यसमा लाग्यौँ, कति धेरै यसैको पछि लागेको लागे लागेको लागे लागेको लागे गऱ्यो कि अहिले यो हाम्रो बानी भइसक्यो। अब भैँस पानीमा गइसक्यो, हेर्नुहोस्, त्यो पानीबाट भैँस कहिले निस्किन्छ भैँसी थाहा छैन, र हामी निकाल्ने कोसिस गर्छौँ, गरिराखेका छौँ, तर भैँसीलाई रमाइलो पानीमै हुन्छ, भोको होस् प्यासा होस् केही मतलब छैन, अब पानी त्यहीँ खाइहाल्छ, भोकको पनि मतलब छैन, कुनै पर्व आउँदैन। भैँसीलाई पानीबाट निकाल्न धेरै गाह्रो हुन्छ। हामी त्यही अवस्थामा छौँ अहिले। अलिकति तपाईँहरूको रियाक्सन पनि हेरौँ, त्यसपछि अगाडि बढ्छौँ। यहाँनिर मैले थोरै सुरु गरेको थिएँ, त्यसपछि हाम्रो परशुरामजीले हेलो सर भन्नुभएको छ, चौधरी प्रवेशले नमस्ते सर, सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु प्रवेशजी, तपाईँ कस्तो हुनुहुन्छ? इन्द्रनारायणजी नमस्ते सर, नमस्ते इन्द्रनारायणजी। प्रदीप महतोजी नमस्कार सर, नमस्कार प्रदीपजी। त्यसपछि हाम्रो अहिले कान्छाजीले, कान्छा केटोले सर नमस्कार, नमस्कार कान्छा केटोजी। काशी राजवंशीजी सही कुरा हो, एकदम सही कुरा हो। अब झुटो कुरा गर्ने किन, मैले तपाईँहरूसँग झुटो कुरा गरेर के पाउँछु? मैले मेरो केही बेचेको छैन, केही गरेको छैन, जे कुरा साँचो हो भनिदिइराखेको छु। कतिजनाले सुन्छन् मन पराउँछन्, कतिजनाले सुन्दैनन् मन पराउँदैनन्, ह्या भकभक गरिराखेको छ भनेर इग्नोर गर्छन्, जान्छन्, किनभने त्यो बानी हो हाम्रो। हेर्नुहोस्, हामीले इग्नोर गर्ने, वास्ता नगर्ने हाम्रो बानी परेको छ। बसन्त चौधरीले नमस्ते सर भन्दै हुनुहुन्छ, नमस्ते बसन्तजी। त्यसपछि हाम्रो शत्रुघ्नजीले हाई भन्दै हुनुहुन्छ। सुशीलजी भन्छन् नि सोलुसन बिनाको प्रब्लम त हुँदै हुँदैन, एकदमै प्रब्लम छ भने त्यहाँनिर सोलुसन हुन्छ हो, हामी खोज्छौँ कि खोज्दैनौँ, एकदमै हो। हाम्रो प्रदीप महतोजीको एकदमै धेरै राम्रो इन्साइट हो यो। त्यसपछि भगवती चौधरीजीले नाइस सर भनेर भन्नुभएको छ। राजु थापा सर मगरजीले नमस्कार सर, तपाईँहरू प्रायः मलाई रेगुलर सुन्ने साथीहरू हुनुहुन्छ, धन्यवाद तपाईँहरूको साथको लागि, सहयोगको लागि। र हामीले हेर्नुहोस् अहिले यसलाई अलिकति सेयर गरौँ हाम्रो कन्टेन्टलाई, किनभने हामीले अनायासै अन्जानमा यो सेयर गर्दा न हामीलाई पैसा लाग्छ न केही लाग्छ, त्यही भएर अगाडि अलिकति मैले सेयर गर्नपट्टि टाइम खर्च गरेँ, जसले गर्दा नम्बर अलिकति बढी देखिन्छ। कसैको अगाडि आउँछ, कसैलाई चित्त बुझ्छ भने उसले हेर्न खोज्छ, जान्न खोज्छ र जानेर उसलाई राम्रो हुन्छ, नराम्रो केही हुँदैन। अहिले तपाईँहरू धेरैले भन्नुहोला कि यो अवस्थामा मान्छे बाहिर निस्कियो मर्यो भने, कतिवटा कन्ट्री छ जो कि मर्दै मरेन। मैले 21वटा कन्ट्री त तपाईँहरूलाई समय समयमा भनिराखेको छु, मालदिप्स, भुटान, होइन, जापान। जापानकै कुरा गर्ने हो भने जापानले बन्दै गरेन, हेर्नुहोस्, ताइवान भए, होइन, यस्ता स्विडेनकै कुरा गर्दाखेरि स्विडेनले कसरी राम्रोसँग चलाए आफ्नो देशलाई भनेपछि धेरै नै देशहरू यस्ता भए कि जसले कि यसलाई बन्द नगरिकन पनि, यो लकडाउनलाई वास्तै नगरिकन पनि आफ्नो देशलाई द्रुत गतिमा अगाडि बढाए, आफू चाहिँ इकोनोमिक क्राइसिसको चपेटामा परेन। हावाहुरी आयो गयो, उसको लागि केही पनि भएन। हाम्रो अशेश्वर चौधरीजीले भेरी गुड सर भन्नुभएको छ, धन्यवाद। बिएमएमटीजीले हेलो नमस्ते सर, नमस्ते बिपिएमटीजी। त्यसपछि हाम्रो रमेश आलेजीले क्ल्याप गर्नुभएको छ, धन्यवाद रमेशजी तपाईँको सदाशयताको लागि। देव चरणजीले क्ल्याप गर्नुभएको छ, देवचरणजी धन्यवाद। राजकुमारजीको क्वेसन आएको जस्तो छ, गुड इभिनिङ सर, तपाईँले सही कुरो गर्नुभयो सर, नेपालको मान्छे जति सबै कोरोनाको हावा कुरोले डराएको छन्। सबैलाई भित्र हाल्नलाई त गाह्रो हुन्छ नि, मान्छे भित्र बस्दै बस्दैन, तर यस दौरान पनि केही भाइहरूले मलाई आज मैले लेखेको कहाँ अब मलेरिया पचाउँछु भनेका थारूहरू कहाँ लुके भनेर मैले भनेका थिएँ कि त्यहाँ उनीहरूले ठुलो नाक फुलाउँथे कि हामी त हाम्रो पिता पुर्खाले त मलेरियालाई पचाइदियो, 30 गुणा बलियो मलेरिया पचाए भनेर धाक लगाउँछौँ, यहाँ अब कोरोना जुन कि 30 गुणा कमजोर छ त्यसको डरले घरमा बसेको छ भनेपछि सरकारले निस्किन दिएन दाजु, के गर्ने। तर भित्रभित्रै पनि धेरै नै माछा पोखरीहरू खनिए, के के गरिए, के के लगाइए, ओल लगाइए होइन, त्यसपछि तपाईँहरू मुनक्का हुन्छ नि, मुनक्का होइन, त्यो लगाइए, धेरै कुराहरू कृषि सम्बन्धी कुराहरू घरै बसेर पनि धेरै साथीहरूले गरिराखेका छन् जुन कि सराहनीय छ। त्यसको बारेमा पनि अहिले अलिकति थोरै म जोडौँला। त्यसपछि थारू शुभमले राइट ब्रदर भनेर भन्नुभएको छ, एकदमै राइट होस् शुभमजी। त्यसपछि मनोज कुमारजीले क्ल्याप गर्नुभएको छ। चन्द्रकिशोरजीले नमस्ते सर, नमस्ते चन्द्रकिशोरजी, तपाईँको स्ट्याटसहरू आइराखेको छ, जारी राख्नुहोस्। हाम्रो चौधरी प्रवेशजीले सन्चै छु सर, यो लकडाउनमा पार दिएको छ, के गर्नुहुन्छ, लकडाउनबाट निस्किनुहोस्। हाम्रो कैसाङ लामाजीले 100% सही हो तपाईँको विचार, धन्यवाद कैसाङजी। अब गलत कुरा गरेर के गर्ने। आशिष केसीले सही कुरा सर भनेर भन्नुभएको छ, धन्यवाद। त्यसपछि युनिक केसीले क्ल्याप गर्नुभएको छ, धन्यवाद। अशोकजीले नमस्ते सर, नमस्ते अशोकजी। त्यसपछि हाम्रो प्रदीप महतोले हो नि, जसले कुरा सुन्छ त्यसले कुरा बुझ्छ, होइन सर? एकदमै हो, सुन्नुहुन्छ भने बुझ्नुहुन्छ, सुन्नुहुन्न भने बुझ्नुहुन्न। मैले मेरा कुरा भन्दा पनि जुन संसारमा के के भइराखेको छ ती कुराहरू तपाईँहरूमाझ गर्दैछु। अहिले हामी हेरौँ, अब हामीले अलिकति सिचुएसनलाई कम्पेयर गरौँ कि वास्तवमा मैले भन्ने कुरा सही हो कि गलत हो। यो सही गलत भन्ने कुरा अहिले नेपालमा जुन सङ्ख्या भेटिराखेको छ नि, त्यो सङ्ख्या र जुन मृत्यु हुँदैछ नि, त्यो मृत्युले बताइसक्यो। अस्ति हाम्रो प्रधानमन्त्रीज्यूको वक्तव्य आएको थियो, त्यो वक्तव्यमा प्रधानमन्त्रीजीले के भन्नुभएको थियो कि डब्लुएचओले जुन किसिमको प्रेसर क्रिएट गरेको छ कि होइन, अलिकति पनि कोरोनाले छोयो कि, अब छोयो, कोरोनाले छोयो भनेको के हो? मर्ने बेला सास अड्कियो भने कोरोना हुन्छ, मर्ने बेला तपाईँको हार्टको प्रब्लम भयो भने, जुन कि हार्ट एट्याक हुन्छ मर्ने बेलामा प्रायः जसो मानिसको कि त सास अड्किन्छ कि हार्ट एट्याक हुन्छ कि त निमोनियाको जुन प्रब्लम हुन्छ त्यो हुन्छ कि ब्लड क्लोटिङ हुन्छ, त्यसले मर्छ। भनेपछि यो कुनै पनि उपायबाट मानिसले, कुनै पनि तरिकाबाट मानिसको मृत्यु हुन्छ भने त्यसलाई तपाईँले कोरोना भन्नुपर्छ भने मात्रै हो, नभए त यो कोरोनाले मरेको होइन भनेर प्रधानमन्त्रीसम्मले भन्नुभएको छ, जुन कि आधिकारिक हुन्छ। प्रधानमन्त्री यतिकै भन्दैन, उहाँलाई सबै कुरा थाहा छ। डाक्टरहरूले प्रष्टसँग भन्यो, जुन सल्लाहकार हुन्, जुन डाक्टरहरू हुन्, उनीहरूले प्रष्टसँग भने कि प्रधानमन्त्रीज्यू यो कोरोनाबाट मरेको होइन, तर डब्लुएचओले भन्छ यसलाई कोरोना भन्, त्यही भएर के गर्ने, हामी त कोरोना भन्नुपर्छ भनेर। अनि हाम्रो अलिकति साहसी भनौँ कि सोझो भनौँ कि के भनौँ उहाँलाई, कि राम्रो भनौँ, इमान्दार भनौँ, यो अवस्थामा यो कोरोनाको केसमा उहाँले इमान्दार भएर हामीलाई डब्लुएचओले भन्यो, हामीले त्यही भएर यस्तो गरेको, नभए यो वास्तवमा कोरोनाबाट मरेको होइन है भनेर प्रष्टैसँग भन्नुभयो। र कोरोनाबाट मरेको भए पनि ल भएन, हामी कोरोनाबाटै मर्यो, हामीले हेऱ्यौँ आमा मरिन् कोरोनाबाट, पेटभित्रबाट निस्केको बच्चामा कोरोना छैन, श्रीमती कोरोनाको पोजिटिभ भयो, श्रीमानमा कोरोना छैन, दुइटै सँगै सुत्छन्, सँगै बस्छन्, होइन, डिभोर्स पनि भएको छैन, छुट्टा छुट्टा पनि बस्दैन, एकै ठाउँमा बस्छन् सधैँ। भनेपछि यो के हुँदैछ? यो कुरा यदि तपाईँ बुझ्नुहुन्छ भने मलाई कसैले बुझाइदिनुहुन्छ? यदि त्यसको असरै छैन, यसले मान्छे नै मार्दैन भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि हामी डराएर लकडाउनमा पर्नु, काम धन्दा सबै चौपट गर्नु, त्यो भनेको के हो भने आफ्नो जुन तपाईँको उपाय छ नि, आफ्नो जुन राम्रो राम्रो तपाईँ खाद्यान्नहरू तयार गर्नुहुन्थ्यो त्यो सब छोडछाड गरेर तपाईँ के गर्नुहोस्, अब आँ गरेर बस्नुहोस्। सुरुमा उनीहरूले आफ्नो केही कुरा दिन्छ, फ्रीमा दिन्छ, त्यसपछि तपाईँलाई डबल ट्रिपल दाममा बेच्छ, किनभने सित्तैमा सधैँ त दिँदैन हामीलाई, र त्यसबाट उनलाई फाइदा हुन्छ। उसको नबिकेको चामल कुहिएको होला, के भएको होला। यही बेला तपाईँहरूले देख्नुभयो कि राहतको नाममा कस्तो कुहिएको चामलहरू थियो, जुन कि उनीहरूको कहिले पनि बिक्री हुँदैन थियो, तर राहतको नाममा के भयो भने उसलाई सरकारले पैसा तिर्दियो, तिमीलाई यति अरब रुपियाँ भयो, अब यति अरब रुपियाँको चामल तिमी बेच भनेर आफ्नो जुन एजेन्सी छ, जुन आफ्नो कमिसन आउने जुन ठाउँ छ त्यहाँका मान्छेलाई भनिदियो। अनि त्यो मान्छेले के गर्यो, तपाईँलाई त्यही कुहिएको चामल, त्यही सडे गलेको मैदा के के थियो त्यो सबै तपाईँलाई बेचिदियो अनि उसलाई त पैसा आयो। अब उसले या त किन्यो, किनेपछि के भयो भने तपाईँलाई दिनको लागि ढिलाइ भयो, कुहियो, त्यस भएर फाल्न मिल्यो जुन कि उसले पाउने थिएन। यो सबै तिगडम के हो भने धनीले धनी बन्दै जाने, गरिब चाहिँ गरिबीतिर भाँच्दै जाने। यसको लागि तपाईँहरू यदि आँखा खोल्नुहुन्छ भने आँखा खोल्नुहोस्, नभए यस्तो तिगडम गर्ने यो षड्यन्त्रमा लाग्नेहरू धेरै छन्। हेर्नुहोस्, अब म त मेरो पछाडि यहाँ देख्दै हुनुहुन्छ बुद्धका दुईटा स्ट्याचुहरू राखेर म कुरा गर्दैछु तपाईँहरूमाझ। मलाई पैसाप्रति पैसा चाहिन्छ हेर्नुहोस्, तर यति धेरै पनि चाहिँदैन कि त्यसको लागि मानिसको हानि गर्ने, मानिसको क्षति गर्ने, त्यसरी पैसा चाहिँदैन। त्यसरी पैसा आउँछ भने त्यो पैसालाई हामीले कसैको व्यक्तिगत स्वतन्त्रता, कसैको व्यक्तिगत जुन एउटा अधिकार हुन्छ त्यसलाई हनन गरेर पैसा कमाउनेहरूको लाम छ। त्यो कुरालाई हामीले चिर्नुपर्छ। त्यसैको अगेन्स्टमा हामी बोल्दै गर्दाखेरि आज निरन्तर बोल्दै आएको छु र म आज फेरि त्यही कुरा गर्दैछु। तपाईँहरूमध्ये धेरैलाई लाग्ला कि आखिर कोरोना त छ, मानिसहरूको केस त यति धेरै देखिराखेको छ, मानिसहरू संसारमा मरेका छन्, अब संसारमा किन मरेका छन्, के भएको छ भन्ने कुरा यदि हामी बुझ्ने हो भने हामीले अलिकति जुन फ्याक्ट हुन्छ नि त्यो फ्याक्टलाई अलिकति हामीले हेरेनौँ, वास्ता गरेनौँ भने त्यसले हामीलाई दुःख दिन्छ। हेर्नुहोस्, अनि यो आज हामी फ्याक्टकै कुरा गर्छौँ। फ्याक्टमा के भन्छ र हामी कहाँनिर त्यो फ्याक्टमा चुक्यौँ, हामीलाई के थाहा हुनुपर्ने, हामीलाई के थाहा भएन। अब यस हेर्नुहोस्, अब यो हाम्रोमा केस देखिन्छ भनेर हामी भन्छौँ। केसमा के देखिएको छ भने मानिसमा पोजिटिभ छ, जुन यो कोभिड-19 को ट्र्याक देखिएको छ भन्ने कुरा गर्दाखेरि यो कोभिड-19 हो कि एक्सोसोम हो भन्ने कुरामा पहिला कन्फ्युजन छ। जुन हाम्रो योभन्दा अगाडि मानिसहरूमा देखिएको यो ट्र्याक रेकर्ड छ त्यसमा के छ भने 15%, 14%, 10 देखि 14% भन्छ, 15% भनौँ, 15% मानिसहरूमा त यो कोरोना आएर पनि गइसकेको छ। भनेपछि त्यसलाई पनि हामीले के भनेका छौँ भने अहिले यिनीहरू कोरोनाले ग्रसित छन्, कोरोना यिनीहरूमा छ भनेर हामी ठोकुवा गर्दैछौँ। अब भयो, कुनै बेला थियो, गइसक्यो। अब यसमा हामी हेरौँ, जुन यो RT-PCR test kit जुन छ, जसको बारेमा हामी धेरैचोटि सुनिसकेका छौँ, PCR test, PCR test, PCR test, त्यो टेस्टलाई वैधानिकता छैन। हेर्नुहोस्, WHO ले जबरजस्ती इमर्जेन्सी एप्रुभल दिएको छ, अनएप्रुभड हो त्यो टेस्ट किट नै अनएप्रुभड हो। किनभने त्यसले पत्ता लगाउने जति पनि रिजल्ट छ नि त्यसमा 70-80% मिस्टेक आउन सक्छ, 1 देखि 80%सम्म। त्यो मिस्टेक आएर मानिसको जीवनमा खेलवार नहोस्, मानिसलाई गलत औषधि खानु नपरोस्। अहिले मलेरियाको औषधि खाएको देख्नु भएको छ तपाईँ, के के चाहिने नचाहिने औषधि खाएर मानिसहरू आफैले आफैलाई मारिराखेका छन्, डाक्टरहरू मरिराखेका छन्। तपाईँ हाम्रो के हैसियत? अनि त्यसमा चाहिँ रेगुलेटरी स्टेटसमा के भनेको छ भने कि यो चाहिँ डायग्नोसिसको लागि होइन, यो एक्सपेरिमेन्टको लागि मात्रै हो, रिसर्चको लागि, त्यो पनि डाक्टर र साइन्टिस्टहरूले गर्ने रिसर्चको लागि भनेर पत्ता लगाएको। तर अहिले WHO ले के भनिदियो भने यो जसलाई दिए नि हुन्छ। अब अनएप्रुभड औषधिहरू छन् जुन कि तपाईँको एन्टिबायोटिक, एन्टिपायरेटिक, एन्टिमलेरियल औषधिहरू जुन कि भाइरलमा कुनै पनि हिसाबले काम लाग्दैन भन्ने कुरा अलिकति भाइरोलोजी पढेका बुझेका साथीहरू छन् भने उहाँहरूले तपाईँहरूलाई भन्न सक्नुहुन्छ। तर के हुँदैछ भने अहिले हामी त्यसैको पन्जामा, त्यसैको जालमा फस्दै विभिन्न साथीहरू, विभिन्न आफ्ना आफन्तहरू गुमाउँदै गएका छौँ। अब भन्नुहुन्छ तपाईँ कि यो यस्तो टेस्ट किटमा यसरी देखिराखेको छ, त्यो टेस्ट किटमा के के भन्छ त्यो, त्यसको फ्याक्ट अलिकति म तपाईँहरू माझ ल्याउँदैछु, सुन्नु होला। यो धेरै छैन, म थोरै पढ्छु। अब यसमा के भन्छ भने positive and negative predictive values are highly dependent on prevalence. False negative results are more likely when prevalence of disease is high. False positive test results are more when prevalence is moderate or low. Prevalence भने मोडरेट र लो भएको ठाउँ, जस्तै कि जहाँनिर हाम्रो जस्तो ठाउँमा जहाँ कि थोरै यो केस देखिएको छ, यो रोगको अतिक्रमण छैन, यो रोग सानो सङ्ख्यामा देखिएको छ भने त्यहाँनिर यो के हुन्छ भने एकदमै फल्स पोजिटिभ धेरै हुने चान्स हुन्छ।
भनेपछि हाम्रो ठाउँ यस्तो ठाउँ हो जहाँनिर फल्स पोजिटिभ धेरै आउँछ। तर तपाईँलाई कसैले फल्स पोजिटिभ भन्छ? भन्दैन। यदि तपाईँ ठुलो मानिस हो भने फेरि 15,000 तिरेर टेस्ट गराउनुहुन्छ, मलाई भएको छैन भनेर तिरस्कार गर्नुहुन्छ, त्यसलाई बहिष्कार गर्नुहुन्छ, या त तपाईँलाई डाक्टरले नै तपाईँको अनुहार हेरेर होइन उहाँको केही लक्षण छैन त्यही भएर उहाँलाई भएको होइन, यो फल्स पोजिटिभ हो भनेर भनिदिन्छ। तर तपाईँको कोही छैन, तपाईँलाई बल्ल बल्ल कहाँबाट सरकारले किनेर एउटा टेस्ट किट तपाईँले लगाउँछ भने सामान्य रुघाखोकी पनि तपाईँको लागि अब कोरोना हुन्छ हेर्नुहोस्, र तपाईँलाई कोरोनाको ट्रिटमेन्टबाट, ड्रगबाट मारिन्छ। अब यो सबै तिगडममा अर्को म पढ्दैछु तपाईँको। यसमा अर्कोमा के छ भने डिटेक्सन अफ भाइरल आरएनए, यो आरएनए डिएनए टेस्ट त हो नि, may not indicate the presence of infectious virus or that 2019 CoV is the causative agent for clinical symptom. ल हेर्नुहोस्, यो प्रेजेन्स हुँदैमा जुन आरएनए पत्ता लगाउने हो तपाईँको यो टेस्ट किटले, तर त्यहाँनिर आरएनए हुँदैमा यसले चाहिँ यो प्रुभ गर्दैन कि त्यहाँनिर कोभिड-19 छ र जति पनि सिम्टम भइराखेको छ त्यसैको कारणले भइराखेको छ। अरू कारणले पनि त्यो सिम्टम देखिन सक्छ, खोकी लाग्नु, ज्वरो आउनु, भोमिट हुनु या दिशा लाग्नु, सिँगान बग्नु, अनेक जुन जुन भनेको छ नि यहाँनिर कहाँनिर छाती दुख्नु, के के हुनु, पहिला पनि तपाईँलाई दुखेको थियो, धेरैलाई दुखेका थिए, जो जसलाई यस्तो अवस्था आउँथ्यो, मलाई पनि दुखेको थियो कुनै बेला म सानो हुँदाखेरि, हुन त धेरै भयो, 35-36 वर्ष भयो, मलाई त्यस्तो कुनै एक्सपिरियन्स छैन, किनभने मैले नेचुरोप्याथीलाई, नेचरलाई, एक्सर्साइजलाई अनि हेल्दी ह्याबिटलाई अँगाल्ने। बुद्धले भन्नुहुन्छ हेर्नुहोस्, तिम्रो भविष्यको रहस्य भनेको तिम्रो ह्याबिट हो। हामीले आफ्नो ह्याबिटलाई राम्रो गऱ्यौँ भने हाम्रो भविष्य आफै राम्रो हुन्छ। अब अर्को म पढ्दैछु। The performance of this test has not been established for monitoring treatment of COVID-19 infection. यसको मोनिटरिङको लागि इस्टाब्लिस गरिएकै छैन यो। The performance of this test has not been established for screening of blood or blood products for the presence of 219 CoV nCoV. The test cannot rule out disease caused by other bacteria or viral pathogens. यो तपाईँ हेर्नुहोस् हुँदै के छ, यो जो टेस्ट किट, जुन टेस्ट किट छ त्यसले आफ्नो पल्ला झार्दैछ, पल्ला छोडाउने भन्छ नि, केही भयो भने मलाई युज गरेका छन् है, तर यो कोभिडमा मेरो चाहिँ यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, तर त्यसैको भरमा, त्यसैको आधारमा तपाईँ हामीलाई यहाँनिर मुर्गा बनाइदिएछ। हामीलाई तँलाई कोभिड-19 भयो, तँलाई हाम्रो यति केस निस्क्यो भनेर हामी मानिसहरूलाई तर्साइराखेका छौँ, मानिस पनि तर्सिराखेका छन् र यसमा आफूलाई जसले होइन भनिराखेका छन् कि होइन म मेरो समाजलाई माया गर्छु, म मेरो देशलाई माया गर्छु, तिनीहरू चाहिँ यसमा अग्रणी हिसाबले लागेका छन्। म यो तपाईँहरूको माझ अलिकति थोरै राख्छु, सायद उल्टो देखिन्छ, त्यही भएर मैले दिन नखोजेको हो। यहाँनिर अब तपाईँको यस्तो उल्टो दिएर के हुन्छ होइन, अनि अरू अरू छ, यो लाइभ गर्दाखेरि उल्टो उल्टो आउने भएकोले यो तपाईँ गुगल गर्नुभयो भने पाउनुहुन्छ। हेर्नुहोस् अब केबाट कति धेरै मानिस मर्छ यहाँनिर हेर्नुहोस्, यो पनि यहाँ तपाईँहरूकै अगाडि छ। मैले यहीँबाट मलेरियाबाट तपाईँको 6-7 लाख मानिसहरू मरिराखेका छन् सालै पछि। त्यो मलेरियालाई हामीले जितेका नेपालीहरू, नेपालीलाई मलेरियाको डरै छैन, किनभने मलेरियाबाट हामी पार पाइसक्यौँ, जितिसक्यौँ, हाम्रोमा त्यो किसिमको इम्युनिटी छ। अहिले एउटै उपाय हो हेर्नुहोस्, इम्युनिटी, जसले कि हामीलाई बचाउन सक्छ र त्यही इम्युनिटीको बलमा तपाईँहरूले देखिराख्नु भएको छ कि म कसरी सधैँ आउँछु तपाईँहरूमाझ, जसलाई जे मन लाग्यो त्यही भनेर जान्छु, आफूलाई कति न हिरो भएको होला भनेर तपाईँहरूलाई लाग्दो होला कि यसलाई कुन दिन समात्छ अनि बल्ल ठिक हुन्छ भनेर पनि भनिराखेका छन् साथीहरूले, तर लाग्दैन, किनभने म मेरो इम्युनिटीमा काम गरिराखेको छु। के खानुपर्छ त्यही खान्छु, के गर्नुपर्छ त्यही गर्छु, मेरो ह्याबिटमा मैले काम गरिराखेको छु। किनभने मैले उहाँ महापुरुषलाई, भगवान् बुद्धको जुन दिशा छ, जुन मार्ग छ, त्यसमा छु म। र उहाँले के भन्नुहुन्छ कि तिम्रो भविष्य कहाँनिर अड्केको छ भने तिम्रो ह्याबिटमा अड्केको छ, तिमी ह्याबिटमा काम गर। यहाँनिर हेर्नुहोस्, हामीले फोकस कहाँ गर्ने भन्ने कुरा हामीलाई थाहा छैन। कोरोना छ नभए होइन, कोरोनाले तपाईँले हटाउन सक्नुहुन्न, लकडाउनलाई पनि तपाईँले हटाउन सक्नुहुन्न, तर तपाईँले केलाई हटाउन सक्नुहुन्छ भने जुन तपाईँको खराब ह्याबिट छ नि, त्यो सबलाई तपाईँले हटाउन सक्नुहुन्छ। र त्यो खराब ह्याबिट, खराब खाना, खराब पिना, हैन, खराब उठबस, खराब जीवनचर्या, ती सबलाई तपाईँले पहिचान गरेर आफ्नो जीवन र दिनचर्यालाई तपाईँले सुधार्नुभयो भने तपाईँको जीवन त यतिकै राम्रो हुन्छ। तपाईँले अनि डराउने किन, के का लागि डराउने? यहाँनिर अझै पनि म थोरै पढ्छु, साथीहरूको रियाक्सनहरू आउँदैछन् होला सायद। अनि यहाँनिर रमेश आलेजीले, सर कुरा जुन दिनदेखि सुनेको छु म आत्मबल बढेको छ, ममा आत्मबल बढेको छ। एकदमै बढाउनुहोस्। हेर्नुहोस्, यो केही पनि होइन। मैले त हाम्रा सबैजना साथीहरूलाई के भन्छु भने तपाईँहरू बोर्डरलाई क्रस गर्नुहोस्। अहिलेको जुन एज हो नि, यो एज भनेको युद्ध लड्नलाई बन्दुक बोकेर सीमामा जाने होइन। जुन आफ्नो बोर्डर सेट गर्नुभएको छ, जुन आफ्नो बाउन्ड्री सेट गर्नुभएको छ नि, त्यो बाउन्ड्रीलाई तोडेर तपाईँ बाहिर जानुहोस् अनि तपाईँ हेर्नुहोस् तपाईँको तागत। हाम्रा केटाहरू अहिले फेसबुकमा साथीहरूले यस्तो चर्को चर्को ठुलो ठुलो कुरा गर्छ, तर अहिले गर्नुपर्ने के हो भने तपाईँ आइटीमा पोख्त हुनुपर्ने हो। तपाईँको वायु सेवा निगमको वेबसाइटलाई ह्याक गरिदियो अरे इन्डियाबाट कि कहाँबाट भन्छ। अब गर्ने भनेको त्यस्तै हो, तपाईँलाई कोठाभित्र हालिदियो, तपाईँलाई लकडाउन गरिदियो, आफू लकडाउनमा बसेन चाइनाले। अबको वार भनेको तपाईँको बोर्डरमा गएर बन्दुक र मिसाइल हान्ने होइन। हेर्नुहोस्, आफूलाई इन्टेलिजेन्ट बनाउने हो, आफूलाई स्मार्ट बनाउने हो। हामीले त अहिले के गर्दैछौँ भने अझै पनि म थारू हुँ त्यही भएर मेरो थारू संस्कृति, थारू यो, म नेपाली हुँ त्यही भएर मेरो नेपाली संस्कृति, नेपाली यो भनेर उफ्रिराखेका छौँ, गरिराखेका छौँ। के गर्दैछौँ हामीलाई आफैलाई थाहा छैन। म सानो उदाहरण दिन्छु। उदित नारायणलाई तपाईँहरूले चिन्नुहुन्छ। उदित नारायण कुन कुन भाषाको गीत गाउँछ? भोजपुरी गाउँछ, मैथिली गाउँछ, नेपालीमा त ऊ त रेडियो नेपालमा जागिरै खाएर गएको मानिस हुन्, नेपाली कति राम्रो गाउँछ। त्यसपछि ऊ बलिउडमा गएर, बम्बईमा गएर इन्डियन गीत पनि गायो। हेर्नुहोस् अहिले उसको मार्केट, ऊ कहिले भोको बस्छ? ऊ जे पनि हो, उसले नेपाली गीत मात्रै गाएर पनि बस्न सक्थ्यो। हामी अन्धो पनि धेरै अन्धो भइराखेका छौँ। हेर्नुहोस्, यसमा अलिकति हामीले खुल्ला दिमागले सोच्नुपर्छ। तपाईँको उदित नारायण राम्रो कि एकदमै राम्रो गीत गाउने एकजना हाम्रो, ल अहिले भन्दाखेरि हामी रामकृष्ण ढकालकै कुरा गरौँ। रामकृष्ण ढकाल, उसले त नेपाली गीत मात्रै यति धेरै गाए, यति राम्रो राम्रो नारायण गोपालको स्वरमा गाए। अब दुईजनालाई हामी कम्पेयर गर्यो भने को राम्रो? हामीलाई पेट पनि पाल्नुपर्छ, हामीलाई दर्शक पनि बढाउनुपर्छ, श्रोता पनि बढाउनुपर्छ। त्यसको लागि उदित नारायणले के गर्यो भने बलिउडसम्म गए। हाम्रो रामकृष्ण ढकालजी, जुन कि हाम्रो प्रिय मित्र हुनुहुन्छ, यदि तपाईँ सुन्दै हुनुहुन्छ नरिसाउनु होला, तपाईँलाई उदाहरणमा लिनु पर्यो मैले। उहाँले स्ट्रगल गर्नुभयो, फाइनेन्सियली स्ट्रगल गरेको पनि हामी सुन्यौँ कि कुन सहकारी के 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 केमा गरेर। सो त्यति राम्रा मानिसहरू हेर्नुहोस्, उहाँले आफ्नो दायरा अलिकति बढाएको भएदेखि अब अहिले मनिषा कोइरालालाई हेर्नुहोस्, उहाँ जतिखेर फेरि भेटौँला भन्ने मुभी उहाँले को मैले हेर्न पाएको थिएँ। फेरि भेटौँला मुभी हेर्दाखेरि त लठ्यौब्री लठ्यौब्री जस्तो लाग्यो त, त्यस्तोले पनि के मुभी खेल्छ जस्तो फिल भएको थियो। आफ्नो जुन दायरा हुन्छ त्यसलाई बढाउँदै गएपछि अहिले हेर्नुहोस् मनिषा कोइराला कहाँ पुगिन्। उहाँको जुन एक्सेस, एप्रोच, एउटा राम्रो कलाकारको रूपमा आफूलाई इस्ट्याब्लिस गरिन्। यदि तपाईँ पैसा कमाउनको लागि कलाकारितामा आउँदै हुनुहुन्छ भने पैसा कहाँ कहाँबाट आउँछ? आफ्नो देशलाई माया गर्ने छँदैछ, नगर्नुहोस् भनेर भन्दैनौँ, गर्नै पर्छ। तर त्यो बाहेक तपाईँको रेन्ज कहाँसम्म हो, त्यो रेन्ज तोडेर अगाडि बढ्नुहुन्छ भने बल्ल त्यहाँको सबै रिसोर्सेसहरू, सबै पैसाहरू तपाईँकोमा आउँछ र तपाईँ जित्नुहुन्छ। अहिलेको युद्ध जित्ने भनेको आफूलाई इकोनोमिकली बलियो बनाउने हो, तपाईँको हेल्थलाई राम्रो बनाउने हो, आफ्नो लाइफलाई राम्रो बनाउने हो। त्यो हेल्थलाई राम्रो बनाउनको लागि, तपाईँको इकोनोमीलाई राम्रो बनाउनको लागि तपाईँ के गर्नुहुन्छ? यहाँनिर आगो बालेर सडकमा जुलुस लगाएर हुन्छ? ती सबै जुलुस लगाएर बस्ने साथीहरूलाई, केटाहरूलाई के भन्छु म, तपाईँहरू गएर घरभित्र गएर अध्ययन गर्नुहोस्, पढ्नुहोस्। जुन रिस छ नि कुनै देशप्रति, त्यो रिसलाई प्रयोग गर्नुहोस्। यस्तो राम्रो कोड गर्नुहोस्, यस्तो राम्रो कोडिङ गर्नुहोस्, यस्तो राम्रो IT professional बन्नुहोस् कि जुन तपाईँको वायु सेवा निगमलाई कसैले आज ह्याक गर्छ भने त्यो ह्याकरलाई जवाब दिने गरी तपाईँ अर्को केही निकाल्नुहोस्। त्यो लेभलमा कसरी त्यो ह्याकरले कसरी तपाईँको सिस्टमलाई ह्याक गर्यो, उसको तपाईँको वायु सेवा निगमलाई ह्याक गर्छ भने तपाईँ उसको आधा दर्जनभन्दा धेरैलाई ह्याक गर्ने हैसियत राख्नुहोस्। अहिलेको अवस्थामा त्यो किसिमको नलेज, यसको मतलब तपाईँ गएर गर्नुहोस् भन्ने होइन, खबर दिएर गर्नुहोस्। अहिले यहाँनिर के गर्छ ह्याकरहरू, ठुलो ठुलो कम्पनीमा जागिर खान्छ, उसले भन्छ, अझ कम्पनीहरूले नै उसलाई लगाउँछ, ह्याकरलाई बोलाउँछ, आफ्नै कम्पाउन्डमा राख्छ, एउटा कम्प्युटर दिन्छ, मेरो सिस्टमलाई त ह्याक गर, ह्याक गर्न सकिस् भने तेरो जागिर पक्का भयो भन्छ। अनि उसले ह्याक गरेर देखाइदिन्छ सिस्टमलाई। सिस्टम ह्याक भएपछि उसलाई त्यसपछि अरू जति पनि IT engineer छ त्यो सबभन्दा धेरै तलब दिएर उसलाई राख्छ। यस्तो किसिमको नलेज डेभलप गर्नुहोस् न। त्यो गर्नको लागि अहिले तपाईँसँग एउटा ल्यापटप भए हुन्छ, बुद्धि लगाउनुहोस्। सडकमा ढुङ्गा फालेर, इँट फालेर, टायर जलाएर, उफ्रेर त्यो गर्ने दिन गए। तपाईँ तोपसँग अगाडि गएर लड्ने दिन गए, किनभने तोपको लडाइँ हुँदै हुँदैन। त्यसको लागि यदि तपाईँ तयारी गर्नुहुन्छ, कुर्नुहुन्छ भने तपाईँ हामी जस्तो बेवकुफ कोही पनि हुँदैन। हामीले अलिकति बुझ्नु पर्यो, बुद्धि लगाउनु पर्यो कि हामीले गर्न के खोजेका छौँ। आफू राम्रो बन्नुहोस्, आफ्नो दायरालाई। तपाईँ धेरैले भन्नुहोला कि जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। हामी हाम्रो जन्मभूमिलाई के को आवश्यकता छ, के के कहाँबाट दिनुपर्छ, ठ्याक्कै ठ्याक्कै ठ्याक्कै। भोलि हाम्रो कम्पिटिसन कोसँग हुँदैछ? हामी सबैजना भजन गाएर बस्ने, हामी सबैजना एउटा के भन्छ कुनै मान्यतालाई समातेर बस्ने, उता संसार कहाँ पुगिसक्छ? अनि त्यतिखेर तपाईँको जननी जन्मभूमिलाई कसरी माथि पार्नुहुन्छ? त्यसको लागि अहिले हाम्रो खाँचो छ कि सबैजना जहाँ जहाँबाट हुन्छ हामी आफ्नो क्षेत्रमा राम्रोभन्दा राम्रो अगाडि बढ्ने, कुन किसिमको नलेज, कुन किसिमको एवेरनेसले हामीलाई अगाडि लान्छ, त्यो किसिमको नलेज, त्यो किसिमको एवेरनेस हामी आफूमा डेभलप गर्ने हाम्रो आवश्यकता त्यो हो, हाम्रो खाँचो त्यो हो। अहिले धेरै के भन्छ हामी देशप्रेमी त कसलाई भन्छौँ, जसले यहाँनिर आएर इन्डियालाई धेरै गाली गर्छ, अरू देशलाई धेरै गाली गर्छ, त्यो धेरै देशप्रेमी। त्यस्ता गाली गलौज गर्नेको दिमागमा के हुन्छ गाली बाहेक? हामीलाई त्यस्ता गाली गर्ने मानिसको खाँचो छैन। हामीलाई त्यस्ता मानिसको खाँचो छ जसले इन्डियाले के गर्दैछ, इन्डियाले गरेको षड्यन्त्र, चाइनाले के गर्दैछ, चाइनाले गरेको षड्यन्त्र वा विश्वले हाम्रो देशको विरुद्ध कुन षड्यन्त्र गर्दैछ, त्यो षड्यन्त्रलाई चिन्न सकुन् उनीहरूले। ए मलाई यस्तो गरेर यिनीहरूले यस्तो गर्न खोजेको मलाई थाहा छ, म किन यिनीहरूको जालमा पर्छु, मलाई त्योभन्दा अगाडिको थाहा छ, यिनीहरूले हामीलाई कसरी आज हाम्रो जुन सिस्टमलाई ह्याक गर्दैछ, बाहिरबाट कहिले कसले ह्याक गरिदिने, कहिले कसले ह्याक गरिदिने, त्यो लेभलमा कसरी हामीले आइटीमा अगाडि बढ्ने, कसरी हामीले यो कम्प्युटर इन्जिनियरिङमा आफ्नो, किनभने कम्प्युटर इन्जिनियरिङ अहिलेको तपाईँको मेजर सोलुसन हो। अहिले विश्वमा धेरै कामहरू जुन फिजिकली हुन्थ्यो त्यो सबै अहिले वर्क फ्रम होम भइराखेको छ। अहिलेको अवस्थामा पनि हाम्रो सिस्टम सटडाउन छ, जबकि यिनीहरूको सिस्टम चलिराखेको छ, किनभने यिनीहरूले आफूलाई यो सिस्टममा ल्याइसकेको छ, अनलाइन सिस्टममा ल्याइसकेको छ, जसले गर्दा यिनीहरूको कसैको काम रोकिएको छैन। सबै घरै बसेर काम गरिराखेका छन्, तलब खाइराखेका छन्। उनलाई पनि अफिसमा न ठाउँ दिनु पर्यो, न अफिसको बिजुली बल्यो, न त पानी चढ्यो, न त अब अफिस छोडिदिए पनि हुन्छ। यस्तै भयो भने अफिसमा जुन भाडा तिरिराखेको छ त्यो अफिस छोडिदिएर घरैबाट तिमीहरू काम गर, एउटा ल्यापटप दिन्छ, त्यो ल्यापटप नै तिम्रो अफिस हो, त्यो ल्यापटपको अगाडि तिमी 8 घन्टा 10 घन्टा कति घन्टा उसको टाइम हुन्छ त्यति घन्टा बस्नुपर्छ, तिमीलाई सोधेको प्रश्नको उत्तर दिनुपर्छ, तिमीसँग के कामको खाँचो छ त्यसको चाहिँ तिमीले सोलुसन दिनुपर्छ, त्यो भनेर भन्दैछ। हेर्नुहोस् भने यस्तो किसिमको टेक्नोलोजी हामी के डेभलप गर्न सक्छौँ? सक्छौँ, डेफिनेटली सक्छौँ, तर ढुङ्गा हानेर होइन, टायर जलाएर होइन, त्यस्तो सङ्गत गरेर सक्छौँ, त्यस्तो किसिमको सोच डेभलप गरेर गर्न सक्छौँ। हामीमा त्यस्तो के रिसोर्सेज छ? तपाईँहरूले भन्नुहोला छ, तर हामी सुन्न तयार छौँ, त्यो रिसोर्सेज लिन तयार छौँ? छैनौँ। म यहाँ आउन थालेको तपाईँको 5 वर्ष 6 वर्ष भइसक्यो यसरी आएर तपाईँहरूको अगाडि बोल्न थालेको। कतिजनाले मलाई चिन्नुहुन्छ र म के कुरा गर्दैछु कि कसरी तपाईँको मानिसहरू अहिले संसारमा अगाडि बढ्दैछ, उनीहरू कुन किसिमले आफूलाई डेभलप गर्दैछ। मैले मेरो गुरु टोनी रबिन्सको कुरा प्रायः गर्छु कि कसरी एउटा चारवटा बाउको छोरो, चारवटा बाउको छोरो भन्नाले उसको बचपन यस्तो अनिश्चिततामा, यस्तो अस्थिरतामा बित्यो कि आमा एक ठाउँबाट अर्को, अर्को ठाउँमा अर्को, अर्को ठाउँबाट अर्को गर्दै चारजनासँग गए। त्यसैमध्ये एकजना रबिन्स भन्ने साथीले के भन्छ मानिसले उसलाई आफ्नो बाउको दर्जा दिएर छोरा बनायो अनि नाम टोनी रबिन्स भयो। एन्थोनी रबिन्स के भन्छ, एन्थोनी अर्कै थियो पहिला नाम, एन्थोनी पनि टोनी भयो अनि त्यसपछि टोनी रबिन्सको नामले अहिले उहाँ प्रख्यात हुनुहुन्छ। तपाईँ गुगल गर्नुहोस् उहाँको, तपाईँ देख्नुहुन्छ कि कसरी उहाँ 6 बिलियन डलरभन्दा बढी त उहाँको टर्नओभर नै छ सालभरिमा, 55वटा भन्दा बढी कम्पनीहरू राख्नु भएको छ। त्यो लेभलमा कसरी सक्सेसफुल हुन्छ, उनीहरूले के डिफ्रेन्ट गरेको छ जुन कि हामी गरिराखेका छैनौँ। हाम्रो बाबुआमाले त राम्रोसँग खान पिउनु पनि दियो, पढाए पनि, तर केही न केही हामी ल्याक गरिराखेका छौँ साथी हो। यसरी गरौँ, यसरी गयौँ भने हामी गर्न सक्छौँ। अनि यस्ता कुराहरूलाई हामीले आत्मसात गर्ने, यी कुराहरूमा लाग्ने भन्ने कुरा हामीलाई छैन। हामीले त अब त्यो तलब कति हुन्छ, तलबभन्दा 2-4 हजार बढी भयो भने आफूलाई त राजै ठान्न थाल्छौँ, त्यसपछि बोलाउँछौँ हामी। अहिलेको अवस्था हाम्रो त्यही छ। हेर्नुहोस्, हाम्रो रमेश आल जीको कुरापछि अब म राजकुमारजीले फेरि भन्नुभएको रहेछ के एउटा रिप्लाइङ टु केसीलाई नमस्ते भनेर भन्नुभएको रहेछ। त्यसपछि हाम्रो राज तिग्जीले सर नमस्कार सर, राम्रो के गर्नु, लकडाउनबाट निस्किन खोज्यो, पुलिसले ढाड सेकाउँछ, के गर्नु, नेपालमा प्रहरीले अमानवीय व्यवहार गर्छ। त्यही हो सबभन्दा ठुलो कुरो। ढाड किन सेकाउँछ भने मैले यो चेन अफ कमान्ड छ नि, यहाँ विश्व स्वास्थ्य सङ्गठनले हामीलाई एउटा यो अर्डर जारी गरेको छ। त्यो अर्डर अब मन्त्रीमण्डलले पुलिसलाई गरेको छ। पुलिसले पनि आफ्नो तह तहगतमा अब क्षेत्रबाट, अञ्चल अञ्चलबाट, जिल्ला जिल्लाबाट, गाउँ होइन त्यहाँसम्म सबै ठाउँमा उनीहरूले प्रसार गरेको छ। त्यो अनुसार अब उनीहरूले आफ्नो कर्तव्य गरिराखेको छ, त्यसमा हामी केही पनि गर्न सक्दैनौँ। तर तपाईँ मनले अहिले जसरी म हेर्छु नि कि मानिसहरू अझै पनि स्ट्याटसमा लेख्छ, आयो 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 आयो, हान्यो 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 हान्यो, आयो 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 आयो, मार्यो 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 मार्यो। त्यो देख्दाखेरि मलाई यति हाँसो उठ्छ, यति हाँसो उठ्छ, अब के भन्ने, अब यो के आइराखेको हो त्यसलाई पहिला बुझ्नुहोस्। आयो आयो आयो, ठिकै छ, आयो, नम्बर आयो, त्यो नम्बर वास्तवमा हो के? मैले त्यो नम्बरको बारेमा पढेर सुनाइदिएँ, तपाईँहरू गएर हेर्नुहोस्, जर्नलहरूमा सबै निस्किएर सबैको भान्डा फुटिसकेको छ, सबै भान्डा फोड भइसकेको छ। 5 निलभन्दा बढी कमाइदियो 2 महिनामा। अब यिनीहरूलाई फेरि तपाईँहरू जतिसुकै लकडाउन गर्नुहोस्, त्यही पैसा सर्कुलेट हुन्छ, त्यही पैसा यताको उता उताको उता गरेर यिनीहरू आफ्नो इकोनोमीलाई ठिक गर्छ। यिनीहरू भन्नाले फेरि म अमेरिकन र नेपाली भन्दिनँ, अमेरिकामा पनि यो भएको, यो तपाईँको बाहिरको पैसा यता आयो भन्ने कुरा पनि होइन। यहीँनिर पनि जो मध्यमवर्गीय छ, जो गरिब छ, तिनका पैसा धनीहरूले लिए। अब धनीहरूले हामीले तिमीहरूलाई खाना दिन्छौँ भनेर अब लाइन लगाएर फुड बाँड्छ। हेर्नुहोस्, खाना बाँड्न आउँछ, तपाईँहरूलाई समस्या भयो, ल मलाई एक एक बोरा चामल तपाईँलाई दिन्छु भनेर तिनै धनीहरू अगाडि सर्छन्। यहाँनिर संस्था भन्छ, के के भन्छ होइन, ती संस्थाहरूले मानिसहरूलाई लाइन लगाएर बाँड्छ। आफ्नो त्यतिखेर जुन छाती चौडा हुन्छ, जुन गौरव बढ्छ, तर थाप्नेको शिर कसरी निहुरिन्छ, उसको जुन आत्मविश्वास छ त्यो कसरी खण्डित हुन्छ, थुक्क आफ्नो पेट पनि पाल्न नसकेको मैले आफ्नो किसिमले म जीवनमा के गर्छु भनेर जुन यो एउटा आत्मआलोचना, यो हीनता बोध हुन्छ, त्यसले कति घाटा हुन्छ भन्ने यी ठुला महान हस्तीहरूलाई थाहा भएदेखि सायद आज यस्तो अवस्था आउँदैन थियो। तर जसलाई पनि आफू ठुलो हुनु छ, आफू जम्मा गर्छ। यो 5 निल जुन यिनीहरूले 2 महिनामा जम्मा गरे त्यो सबै तलका मानिसहरूको जम्मा गरेको हो। ठुलो मानिसले सानो मानिसबाट असुल्ने, ठुलो देशबाट सानो देशबाट असुल्ने। अनि हामी कस्तो देश हौँ भन्ने कुरा हामीलाई थाहा छ। हामी एउटा दुईटा अब भनौँ न गरिबलाई हामीले खुवाउँदैमा गरिब हुँदैनौँ नि, त्यस्तै छ। अब जोसँग पैसा छ उसले दुईटा गरिबलाई, चारवटा गरिबलाई पाल्न सक्छ, अनि त्यस्तै हिसाबले ऊ आफ्नो शान संसारको अगाडि देखाएर हिँड्छ। अनि त्यसको लागि, आफ्नो इगोको लागि, आफ्नो जुन कुत्सित विचार छ, त्यसको लागि अहिले संसारलाई कसरी मानिसले खेलिराखेको छ त्यसको चाहिँ एउटा सामान्य ऊ गर्दैछु। मैले यो कुनै तपाईँको नेगेटिभिटी फैलाउनलाई होइन कि रियालिटीलाई अगाडि ल्याउँदैछु। यसलाई यदि हामीले साँच्चीकै कन्सियसली एड्रेस गर्छौँ भने जसले यस्तो हरकतहरू गरिराखेका छ तिनीहरूलाई पनि सचेत बनाउने तपाईँ हाम्रै काम हो। र जबसम्म मानिसले चुस्न दिन्छ, लुट्न दिन्छ, तबसम्म लुट्नेहरू लुटिरहन्छ, चुस्नेहरू चुसिरहन्छ। राज सिगदेलजीले फेरि के भन्नुभएको छ, कोरोनाले 61 दिन बन्द भयो, आज कति दिन बन्द गर्नुपर्ने हो थाहा छैन, खोलम भन्दा जनताको स्वास्थ्य पहिलो प्राथमिकता। अरे कतिजना मर्यो मलाई त्यो पहिला भन्नुहोस् न, यी प्राथमिकता हो रे भनेर। यति टेस्ट पोजिटिभ भयो। यो पेन्डेमिक एक्ट हुन्छ एउटा, हेर्नुहोस्, यो पेन्डेमिक एक्ट जुन छ नि, यो महामारीको रोगको जुन नियम हुन्छ, त्यो नियम अन्तर्गत हामीलाई ढोकेको हो, बन्द गरेको हो। तर यसमा के हुन्छ भने 5 गुणा बढी मर्नु पर्यो, सामान्य अवस्थाभन्दा धेरै रोगी देखिनु पर्यो। के पहिलाभन्दा धेरै नै मानिस खाखा खुखु गरेर तपाईँको वरिपरि एकदमै मरिराखेका छन् त? छैन। उसलाई जुन पहिलाको फ्लू हुन्थ्यो त्यो फ्लू हुने भन्दा पहिला जुन हुन्थ्यो त्योभन्दा 5 गुणा बढी भएको छ त? छैन। अलिअलि हुन्थ्यो पहिला पनि, अहिले पनि अलिअलि हुन्छ। तर अहिले मानिसहरू यति केयरफुल भयो कि सबैजना जडीबुटी के के खान थाल्यो, अहिले त्यो पनि छैन। तर त्यही पनि हामीलाई बन्द किन गरेको छ भने यिनीहरूलाई जे माथिबाट आदेश आउँछ त्यही गर्छ। किनभने यिनको जुन महल बन्छ, स्विजरल्यान्डको ब्याङ्कमा जुन पैसा जान्छ नि त्यो त्यसैबाट जान्छ, त्यसैको कमिसनबाट जान्छ। हामीले कतिजना मन्त्रीलाई निकाल्यौँ, कतिजना राजनेताहरूलाई जेलमा हाल्यौँ, कतिजनालाई के के गर्यौँ, उनीहरूले के हरकत गरे त्यही हरकत अहिले हुँदैछ, खुल्लम खुल्ला रूपमा भएको छ। र यो बोल्न पाउनु, यो चाहिँ तपाईँले विरोध गर्न पाउनु तपाईँको अधिकार हो। तपाईँहरू कतिजनाले डराएर नगर्नुहोला। मैले यो बोले बापत म कुनै दिन उनीहरूको हात पऱ्यो भने मलाई उनीहरूले के गर्छ त्योसँग मतलब छैन, किनभने तिनीहरू त्यसै संस्कारमा हुर्केका हुन्। तर त्यसबाट यदि हामी डराउने भएदेखि आजसम्म हाम्रो नेपालमा कतिवटा व्यवस्था परिवर्तन भयो, त्यो केही पनि हुने थिएन। तपाईँहरूलाई पनि म त्यही रिक्वेस्ट गर्छु कि नडराउनुहोस्, आफ्नो लेभलमा विरोध जारी राख्नुहोस्। उजु आयो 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 आयो, मऱ्यो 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 मऱ्यो, हान्यो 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 हान्यो, यो वर्डबाट निस्किनुहोस्। यो डर जुन त्रास छ नि, उनीहरूले बनाउन खोजेकै त्यही हो, गर्न खोजेकै त्यही हो। अझ तपाईँहरू त्यो प्यानिक हुँदै बस्नु भएको छ। यो के हो यो? यदि तपाईँहरूमा बुद्धि छ भने, ज्ञान छ भने कम्पेयर गर्नुहोस् न। तपाईँहरू कतिलाई त्यस्तो लाग्छ भने व्यक्तिगत रूपमा हामी अब के भन्छ जुममा आएर डिस्कस गरौँ, म तयार छु। जसले पनि तपाईँ गर्नलाई यदि इच्छुक हुनुहुन्छ भने मलाई यहाँनिर पठाउनुहोस्, म तपाईँसँग डिस्कस गर्न तयार छु कि कसरी यो तपाईँ हामीलाई बेवकुफ बनाएको हो, कसरी हामीलाई उल्लु बनाएको हो र कसरी हामीलाई तल पारेको हो। डेटाले भन्छ, प्रुफले भन्छ। तपाईँको चारैतिर बन्द छ, कुनै देश बन्दै छैन, खुल्लम खुल्ला छ, उनीहरूले राम्रो गरेको छ, अनि तपाईँ बन्द गरेर आफू पुरुषार्थ गर्नुहुन्छ। जापानकै कुरा गऱ्यौँ, जापानले कसरी अहिलेसम्म ट्याकल गर्यो, ताइवानको कुरा गर्यो कसरी ट्याकल गर्यो, तपाईँको सानो देश मालदिप्सको कुरा गरौँ, भुटानको कुरा गरौँ, कसरी ट्याकल गर्यो उनीहरूले बन्दै नगरिकन। अनि तपाईँहरू ठुलो ठुलो कुरा गर्ने बन्द गरेर यो सबै कमिसन खानुहोस्, जबसम्म पच्दैन तबसम्म तपाईँले त गर्नु पर्यो। अब लिनुभएको छ, कमिसन लिनुभएको होला, के के सम्झौता भएको होला, कहाँ कहाँ के होला, त्यो नेताहरूको आफ्नो आफ्नो ठाउँमा थाहा हुनुपर्ने कुरा हो। अनि हो यतिजना मान्छे मेरो क्षेत्रमा मर्यो भनेर ठुला ठुला नेताहरूले भनिराखेको छ। त्यसमा मैले लास्ट भिडियो पनि बनाएको थिएँ। हामी करिब करिब अन्ततिर पनि आउन लागिसक्यौँ। तपाईँको स्वास्थ्य प्राथमिकता होइन, उनीहरूको आफ्नो कमाइ प्राथमिकता हो, त्यो चाहिँ बुझ्नुहोस्। यदि उनीहरूले नबुझेर तपाईँको स्वास्थ्यलाई प्राथमिकता भनेर भन्दैछ भने तिनीहरू गलत हो, तिनीहरूलाई तपाईँहरूले गलत साबित गर्नुहोस्। त्यसको लागि तपाईँहरूसँग यथेष्ट नलेज भइसकेको छ। युनिक केसीजीले 100% राइट सर, एकदमै धन्यवाद युनिक सर, झुठो बोलेर के गर्ने। भगवती चौधरीजीले सर एक त दिनहुँ बढ्दो सङ्क्रमितको सङ्ख्या, त्यसमाथि शङ्कास्पदलाई राख्ने मापदण्ड पुरा गरिएका क्वारेन्टाइनको कोरोना सङ्क्रमणलाई रोक्ने होइन बरु फैलिन सहयोग गरिरहेको देखिन्छ सर। फेरि भगवतीजी तपाईँहरू उसैको एजेन्डालाई साथ दिनुभयो। म यो कुरा सुन्नै चाहदिनँ कि तपाईँको सङ्ख्या बढिराखेको छ। यो टेस्ट गऱ्यो भने बढ्छ। हेर्नुहोस्, मैले भने नि, जब टेस्ट गर्ने किटले नै मेरो यो टेस्ट किट राम्रो छैन है, यसले 80% गलत देखाउँछ है, र जहाँनिर तपाईँको यो रोग छैन त्यहाँनिर अझ धेरै देखाउँछ, फल्स पोजिटिभ धेरै हुन्छ। यो फल्स पोजिटिभ धेरै तपाईँहरूको छ, जति धेरैलाई नाप्यो त्यति धेरैलाई हुन्छ। 2 करोड मानिसभन्दा बढीमा तपाईँको यो टेस्ट अहिलेसम्म संसारभरि भइसकेको रहेछ कोरोनाको। त्यसमा अमेरिका एक्लैले एकदमै पुरुषार्थका साथ मसँग छ, पैसा छ, टेस्ट किट छ, यो छ भनेर 1.25 करोडभन्दा बढी मानिसलाई टेस्ट गरेर देखाइदियो। त्यही भएर अमेरिकामा तपाईँको धेरैभन्दा धेरै मानिसमा यो कोरोना देखियो र त्यो देखिसकेपछि सबैलाई उल्टापुल्टा औषधिहरू खुवाएर सबैलाई नचाहिने अनप्रुभन हैन, जुन कि प्रुभ नै भएको छैन त्यस्ता त्यस्ता औषधि खुवाएर सबलाई चिहानमा पुर्याइदियो। यहाँनिर मारेको उपचारले हो, रोगले होइन। त्यही भएर तपाईँ अब यो जुन नम्बर बढिराखेको छ यो त्यो भनेर यो सबै बिर्सिनु, जबसम्म बिर्सिनुहुन्न, दिमागबाट निकाल्नुहुन्न, यसले तपाईँलाई दिने चाहिँ दुःखै हो। राज सिगदेलजीको फेरि एउटा के आएको छ, लकडाउनले हुनेले त खान पाउँछ, दैनिक मजदुरी गर्ने ज्यालादारी काम गर्नेलाई धेरै मार्का छ, कोरोनाले गर्नुभन्दा भोकमरी होला भनेर डर भइसकेको नेपालमा हो। भोकमरी त आइसक्यो। यसै पनि अब तपाईँलाई के गर्छ भने मैले भने नि, अब भोक मर्न दिँदैन। हेर्नुहोस्, तपाईँ मजाले खानुहुन्थ्यो पहिला चाहिँ, आफ्नो शानले बस्नुभएको थियो भने तपाईँको अब सेखी झार्छ। मेरो कुरा नसुन्ने तैँले अब म खाना दिएको छु, मैले आजको खाना मैले ल्याइदिएको छु, मेरो कुरा मान, मलाई भोट देऊ, मैले जे भन्छु जुन छापमा भन्छु त्यही छापमा छाप लगाऊ, दायाँ बायाँ लगाइस् भने भोकै मर्छस् भन्ने त्यो प्रभावमा लिन्छ अब तपाईँहरूलाई। त्यसको लागि हो यो सबै षड्यन्त्र, तपाईँको राजनीतिक षड्यन्त्र, आर्थिक षड्यन्त्र, यो षड्यन्त्रै षड्यन्त्रले अब अहिले आफूलाई ठुलो बनाउने जुन यहाँ खेल चलिराखेको छ यसैको हो। नभए यसले केही मानिस नै मारेको छैन, त्यही पनि यसलाई यस्तो प्रचार प्रसार गर्नु भनेको एउटा बिजनेस नभए के हो त? बिजनेस कोरोनाको, डर कोरोनाको, त्रास कोरोनाको, अब तपाईँ सबैलाई चङ्गुलमा हाल्दैछ कोरोनाले। र हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा अहिले केटाकेटीहरूसँग हामीले कुरा गऱ्यौँ भने उनीहरूले उल्टो सिकाउन खोज्छन्, सिक्न चाहँदैनन्। तर म के एउटा रिक्वेस्ट गर्छु तपाईँहरू सबैजनालाई पनि, हामी सिकौँ। सुशील चौधरी चाहिँदैन, तपाईँ आफै पर्याप्त हुनुहुन्छ। तपाईँसँग फोन छ, फोनबाट त्यो इन्फर्मेसन कलेक्ट गर्नुहोस् जुन इन्फर्मेसनले तपाईँलाई अगाडि बढ्नको लागि हेल्प गर्छ। कोही एकदमै बढी वेटको हुनुहुन्छ, आफ्नो वेट कसरी घटाउन सक्नुहुन्छ, फोनलाई सोध्नुभयो भने फोनले भनिदिन्छ, तर त्यसले त्यो नलेजले मात्रै तपाईँलाई ठिक गर्दैन, तपाईँको वेट घटाउँदैन। त्यसलाई तपाईँ पालना गर्नुहोस्। त्यो पालना कसरी गर्नुहुन्छ, ह्याबिट कसरी बनाउनुहुन्छ, त्यो कुरा तपाईँलाई थाहा भयो भने तपाईँ त्यो रिजल्ट पाउनुहुन्छ। तपाईँ पैसा कसरी कमाउनुहुन्छ, अहिले तपाईँ टाइप गरेर हेर्नुहोस् फोनमा, फोनले 10 थरीको 100 थरीको तपाईँको उपायहरू बताउँछ, तर तपाईँले त्यसलाई पालना गर्नुहुन्छ भने तपाईँ पाउनुहुन्छ। सबै कुरा छ त्यहाँ हेर्नुहोस्, तर हामीले युज गर्न जानेनौँ। हामी पब्जी खेलेर बस्छौँ, हामी फेसबुकमा झगडा गरेर बस्छौँ, राम्रा राम्रा कुराहरू कति छन् ती कुराहरूलाई हामी वास्तै गर्दैनौँ। गया प्रसाद चौधरीजीले नमस्कार सर भन्नुभएको छ, नमस्कार गया प्रसादजी। प्रदीप महतोजीले सो how can, अब यिनीहरूलाई इग्नोर गर्नुहोस्। कोरोनाको भन्नुहुन्छ भने कोरोना इग्नोर गर्नुहोस्, चिल मार्नुहोस्, आफ्नो काम गर्नुहोस्, के के काम गर्नुपर्ने छ यसको बारेमा सोच्दै नसोच्नुहोस्। अब देशमा बस्नुहुन्छ के गर्नुहुन्छ, यी कुलङ्गारहरूले जहिलेसम्म तपाईँलाई थुनेर राख्छन् त्यतिन्जेलसम्म तपाईँ थुनिनुपर्छ। यी दुई कौडी नभएका मानिसहरू तपाईँको राज्य सत्ता चलायो भने यस्तै हुन्छ। यिनलाई दिमागको खाँचो छ। दिमाग भनेको फेरि एकदमै ब्रिलियन्ट पढेको लेखेकोलाई दिमाग भनिँदैन। नपढेको मानिससँग पनि दिमाग हुन्छ जब उसले आफ्नो दिमागले सोच्छ, अरूको चाकडी गरेर अरूको कमिसन खाएर तिनका पछि लाग्दैन। WHO को कमिसन खान, विदेशको त्यो एड खानको लागि यिनीहरूले जनतालाई अहिले त्यो कोठामा बन्द गरेर म पत्ता लगाउँदैछु, PCR test गर्दैछु। PCR test पहिला बुझ के हो, PCR test किन आयो, PCR test निकाल्ने मान्छेले के भन्दैछ यो टेस्टको बारेमा, त्यति थाहा नहुने मानिसहरूले PCR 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 भन्छ अनि हाँसो उठ्छ। प्रदीप महतोजीले के भन्नुहुन्छ, can I know भनेर मैले बुझिनँ होइन। अब ओ तपाईँलाई थाहा चाहियो भने मैले भन्दैछु तपाईँलाई के गर्नुहोस् भने, चिल मार्नुहोस्, आफ्नो ह्याबिटलाई चेन्ज गर्नुहोस्, आफू राम्रो कसरी बन्न सकिन्छ, तपाईँको हेल्थ कसरी राम्रो हुन्छ। तपाईँ किनभने मृत्युलाई जित्नुहुन्छ भने तपाईँले मृत्युलाई म जित्छु जित्छु भनेर हुँदैन। उसलाई तपाईँले यो मृत्यु भनेको हात्ती हो, हात्तीलाई कसरी खान्छ, यदि हात्ती कोही खान चाहन्छ भने हात्ती जत्रो ठुलो होइन, हामी कटहर खान्छौँ, कटहरलाई कसरी खान्छौँ, गाउँघरमा यदि तपाईँ कटहर खानुभएको छ भने कहीँबाट फुटाउनुहुन्छ, फुटाएर एउटा निकाल्नुहुन्छ, त्यसलाई खानुहुन्छ छुटाएर। सबै सिँगै कटहर एकैचोटि जाँदैन, नरिवल कसरी खानुहुन्छ? त्यसै गरी अब तपाईँ बुझ्नु छ कि यो जुन मृत्यु छ, यो मृत्युलाई कसरी टार्ने, कसरी जित्ने, जुन कोरोनाले हामीलाई अहिले दुःख दिएको छ त्यो दुःखबाट कसरी पन्छिने, त्यसको उपायहरू के छ, त्यो सबै उपायहरू गर्नुहोस् न। जसरी कटहरलाई तपाईँ फुटाउनुहुन्छ, त्यो फुटाउनलाई त अब नफुटाइकन म खान्छु भनेर भन्न सकिँदैन। त्यस्तै उपायहरू मैले धेरै भनेको छु, त्यो उपायहरू तपाईँ आफ्नो जीवनमा लगाउनु भयो भने डेफिनेटली तपाईँ अगाडि बढ्नुहुन्छ। मेरा भिडियोहरू गएर हेर्न चाहनुहुन्छ भने हेर्नुहोस्, सेयर पनि गर्नुहोस्। अझैसम्म पनि सेयर गर्नुभएको छैन भने भगवती चौधरीजीले सर भारतले नक्कली कालापानी बनाउन सक्ला तर यस क्षेत्र आसपास रहेका नेपालीहरूको मन बदल्न सक्ला र कालापानी आसपासको नेपालीले आफ्नो पुर्खाको संस्कृति, भाषा, चलनचल्ती, संस्कृति, कागजात, नागरिकता र सबैभन्दा ठुलो कुरा के भन्नुभएको छ तपाईँले, राष्ट्रियता बोकेका छन् र यसको बारे के भन्नुहुन्छ सर? यो केही पनि मैले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन। विश्वसँग यसको नक्सा छ, जसले तपाईँलाई हामीलाई सबैलाई हेरेर बसेका छ नि तिनीहरूसँग छ। जे थियो त्यही हुन्छ। जेमा हामीले सम्झौता गरेको थियो, कसैले कुनै सम्झौता गरेको थियो, केही लिएको थियो, कुनै लेनदेन थियो भने त्यो अनुसार हामीले उनीहरूलाई दिनुपर्छ, त्यो फिर्ता आउँछ। तर यो कस्तो हो भने तपाईँको जग्गा कुनै बेला थियो हैन, तपाईँको पिता पुर्खाले कसैले बेचिदियो कसैलाई भने त्यो जग्गा जसरी तपाईँको छिमेकीको भयो त्यसै गरी भएको हो यो। या त कुनै बेला उसले जित्यो, के भयो नभए। अहिले तपाईँहरू हेर्नुहोस्, भारतीयहरू अझै पनि चाइना जान्छ, मानसरोवर भनेर भन्छ नि, मानसरोवर त्यहीँनिर जानको लागि न उनीहरूलाई त्यो बाटो चाहियो, लिपुलेखको बाटो चाहियो। अनि तपाईँको चाइनामा कसरी तपाईँको हिन्दू देवता शिवको जुन मन्दिर कसरी तपाईँको चाइनामा कसरी तिब्बतमा गयो? त्यो कुनै बेला भारतीयको थियो, आफ्नो भएर मात्रै पाउँदैन। त्यसको अगाडि पछाडिको लेखाजोखा के छ, कुन सम्झौता छ, कुन ट्रिटी छ, कुन बेला उसले जित्यो, कुन बेला कुन नियम थियो, त्यो बेला यदि उसको भएको छ भने जे हुन्छ त्यही हुन्छ। यसमा हामीले टाउको फुटाएर हामी उफ्रिएर जुलुस लगाएर हुँदैन। यसको लागि अन्तर्राष्ट्रिय नियम कानुनहरू छ, त्यसको हामी शरणमा जानुपर्छ, त्यहाँबाट हामीले यसको जे छ त्यो हुन्छ, किनभने अन्तर्राष्ट्रिय अदालत छ आज हामी। म त्यति नै भन्छु, यो हामीले उफ्रेर हामीले एकदम खरो दरो स्ट्याटस लेखेर केही पनि हुँदैन। अरूको कम्पिटिसन गर्न हाम्रो नेपाल र नेपालीलाई के के कमजोरी र आवश्यक भनेर के भन्नुभएको थियो? धेरै कमजोरी छ हामीहरूमा। हेर्नुहोस्, हामीले ती कमजोरीहरू बसेर केलायौँ भने हामी आफै केलाउन सक्छौँ। त्यसको सुरुवात हामी कसरी गर्छौँ भने तपाईँ बस्नुहोस्, एकान्तमा बस्नुहोस्, ध्यान गर्नुहोस्, अलिकति सोच्नुहोस्। यो ध्यान गर्ने भनेको बोरिङ तपाईँलाई होला, तर जब तपाईँ ध्यानको अवस्थामा हुनुहुन्छ र कुनै सब्जेक्टमा तपाईँको ध्यान हुँदैन, अनि त्यतिखेर तपाईँको ध्यान केमा लगाउने, एउटा कुरामा मात्रै लगाउँदाखेरि त्यो कुराले तपाईँ राम्रोसँग विश्लेषण गर्न सक्नुहुन्छ, त्यसमाथि आफैमा विचार गर्न सक्नुहुन्छ र त्यसलाई कसरी राम्रोसँग अगाडि लान सक्नुहुन्छ। तपाईँको हेल्थ कसरी बेटर गर्ने कुरा तपाईँलाई सबभन्दा राम्रोसँग थाहा हुन्छ, तर त्यसको बारेमा तपाईँलाई सोच्ने फुर्सदै छैन। तपाईँ अरू अरू 10 थरीका कुरा कोरोना सोचेर बस्नुहुन्छ, कहिले कालापानी सोचेर बस्नुहुन्छ, जुन कि कुनै पनि तपाईँको आफ्नो नियन्त्रणमा छैन। न कोरोना तपाईँको नियन्त्रणमा छ, न कालापानी तपाईँको नियन्त्रणमा छ। तपाईँको नियन्त्रणमा के छ? तपाईँ के खानुहुन्छ, के पिउनुहुन्छ, कतिचोटि एक्सर्साइज गर्नुहुन्छ, कस्तो सोच्नुहुन्छ, यी सब कुराहरू तपाईँको जीवन बेटर हुन्छ। र यो प्रतिकूल अवस्थामा पनि तपाईँ देख्नुहुन्छ नि, कतिजनाले आफ्नो सम्पत्ति गुमाए, कतिजनाले ज्यान गुमाए, तर पनि कतिजना मानिस त छाती खोलेर हिँडिराखेको छ नि। त्यसमा म पनि एकजना तपाईँको पर्छु। मलाई वास्तै छैन। किन वास्ता छैन भने म के गर्नुपर्छ मैले त्यसमा ध्यान दिएको छु। तपाईँले चाहिँ कोरोनाले के भन्दैछ, कतिजना मान्छे मर्दैछ, जुन कि तपाईँलाई सुन्नुसँग पनि मतलब छैन। सुनेर तपाईँ के नाप्नुहुन्छ? कसैसँग अरब रुपियाँ छ अरे, त्यो अरब रुपियाँले तपाईँले के गर्छ? तपाईँलाई आफ्नो पेट भर्ने हो, तपाईँले काम गर्नुपर्छ। त्यो काम तपाईँले गर्न छोडेर अर्काको अरबको विरोध गरेर, अर्काको खरबको विरोध गरेर के पाउनुहुन्छ? के पनि पाउनुहुन्न। तर यो म अहिले जुन गर्दैछु, तपाईँहरूलाई भन्दैछु, त्यो एउटा नलेज हो। हेर्नुहोस्, नलेज सेयरिङ कि कसरी तपाईँको इकोनोमिक करेक्सनको लागि यिनीहरू जुन अहिले मार्केट करेक्सनको जुन चपेटामा हामीलाई पारेर यो लकडाउनलाई बढाएको बढाइ छ, त्यसलाई हामीले कसरी पार गर्छौँ, अब पानीमा गएको भैँसीलाई कसरी बाहिर ल्याउँछौँ, त्यो चाहिँ ठुलो च्यालेन्ज छ, त्यो सजिलो चाहिँ छैन।
भनिदिनुहोस् यो बारेमा, यो पनि भनिदिउँला। यो मैले अहिले अलिकति भने, अब त्यसमा चाहिँ हामी विस्तृतमा पनि भन्दैछौँ। इन्दिराजीले यस भनेर भन्नुभएको छ। त्यसपछि हाम्रो रुरु ट्रेडर्सले के भन्नुभयो अलिअलि मैले बुझेन है। हाम्रो रुनु ट्रेडर्सले के भन्नुभयो फेरि कुर्चेची याको भनेर, अब मैले बुझिनँ है तपाईँको। उहाँले चाहिँ आफ्नो विमति जाहेर गर्नुभएको हो भने सबैलाई आफ्नो आफ्नो अधिकार छ, तपाईँ आफ्नो विमति जाहेर गर्न सक्नुहुन्छ, त्यसमा मेरो भन्नु केही छैन। सहमति जनाउनु भएको छ भने धन्यवाद। अनुजले नमस्ते सर भन्नुभएको छ, नमस्ते अनुज। प्रदीप महतोजीले बट I can not, हो सबैले सक्दैन, किनभने सबैलाई त्यो पहिला प्रोसेस थाहा हुनु पर्यो कि जसरी तपाईँलाई 1 महिना 2 महिना लकडाउनमा पारेर जुन कन्डिसन गरेको छ नि, त्यो कन्डिसनबाट त्यसलाई रिभर्स गर्नुपर्छ। त्यो रिभर्स जबसम्म हुँदैन तपाईँहरू धेरै अब मानसिक रोगी भइसक्नुभयो। तपाईँहरूले जे जे भन्छ यिनीहरूले जुन किसिमको लगाएको छ नि यो जुन दाउ, त्यो दाउबाट फुत्किनको लागि, त्यो जालबाट निस्किनको लागि त्यो जाललाई काट्न सक्नुपर्छ। त्यो काट्न सबैको बसमा हुँदैन। प्रदीप महतोजी WHO fake रहेछ रे नि त भने, त्यो त एकदमै फेक रहेछ नि त। त्यो त 2009मा पनि जबरजस्ती मानिसहरूलाई खोप दिएर मार्न खोजेको थियो, अमेरिकनहरूले विरोध गरे, म लिन्न, नर्सहरू सबै त्यसको अगेन्स्टमा पेटिसन फाइल गरे। यहाँनिर तपाईँको सर्टेन सङ्ख्यामा हामीले पेटिसन फाइल गरिदिएपछि, अनलाइनमा मात्रै लेखिदिएपछि त्यसको बारेमा छानबिन गर्नुपर्छ। वास्तवमा भन्दाखेरि हाम्रो ठाकुर बहादुर मगरले वास्तवमा भन्दाखेरि यहाँ कोरोना लागेको मान्छे सुँगुर जस्तो मोटाएको छ, 20 दिन भयो क्वारेन्टाइनमा बसेको, 3 पटक चेक गर्दा पोजिटिभ देखाउँछ, ऊ भन्छ मलाई केही भएको छैन, पहिला जे छ सेम छ भन्छ। ल हेर्नुहोस्, जबरजस्ती तपाईँको मानिसलाई अब केही भएको छैन, कोरोना छ, कतिलाई त मैले भने नि 15% मानिसलाई त कोरोना आयो गइसक्यो। अब कोरोनाको पाइला पत्ता लगाउने हो, यो PCR test जुन छ नि, यसले भनेको यहाँनिर मानिस आएको थियो कि थिएन? मानिस आएको थियो, हेर मानिसको खुट्टाको छाप हेर। त्यो कोरोनाको छाप पत्ता लगाएर के गर्छौ यार, आएर गइसक्यो त्यो मानिस त अब एकदमै प्रुफ भइसक्यो, त्यो मानिसले न कसैलाई हानि गर्छ न आफैलाई हानि हुन्छ उसलाई, बरु उसले अरूलाई बचाउँछ, उसमा हर्ड इम्युनिटी हुन्छ, एउटा हर्ड इम्युनिटी बिल्ड भइसक्यो। त्यो मानिसलाई झन् हामीले प्रशंसा गर्नुपर्ने, झन् राम्रो भन्नुपर्ने ठाउँमा झन् चाहिँ दुःख दिइराखेका छौँ। ल हेर्नुहोस् त कतिसम्म गर्छौँ हामी आइसोलेसनमा हालेर के के गरेर। योगानन्दले चाहिँ लिसनिङ भनेर भन्दै हुनुहुन्छ, त्यसपछि नरेन्द्रले नमस्कार सर, शङ्करमणि चौधरी हाई सर भनेर भन्दै हुनुहुन्छ। त यही हुन् कुराहरू। हेर्नुहोस्, हामी चाहिँ जति सोच्छौँ जति बुझ्छौँ त्यति यसमा धेरै कुराहरू अल्झिँदै जान्छ। यो टेस्ट किट बिल्कुल गलत हो, यो टेस्ट किटको अथेन्टिसिटी गलत हो, यसले जुन दिने रिजल्ट त्यो गलत हो। अनि त्यसको भरमा हामी मानिसहरूलाई जालझेल गर्ने, उनीहरूलाई यसरी दुःख दिने। अब हामीले चाहिँ के गर्नु पर्यो भने अहिले जुन हामी साथीहरूलाई अघि पनि भने मैले कि जिन्दाबाद मुर्दाबाद गर्दैछौँ नि, त्यो तपाईँको एनर्जी हो। हेर्नुहोस्, त्यो एनर्जीलाई लगाउनुहोस्, गएर कम्प्युटरमा बस्नुहोस्। यदि तपाईँ आइटीमा हुनुहुन्छ भने यस्तो खतरा कोडर बन्नुहोस् कि तपाईँले गरेको कोडिङ संसारमा हल्लाइदियोस्, तपाईँ संसारमा तपाईँलाई किन्न चाहोस् र तपाईँले एक्लोले कमाएको पैसाले तपाईँको देशमा बजेट ल्याउन मिलोस्। त्यो किसिमले हामी सबैले सोच्नुपर्छ। हामी कति अगाडिसम्म जान सक्छौँ, केसम्म गर्न सक्छौँ, त्यो हामी हेर्दै गरौँला। तर जो यसरी लाग्छन् त्यसले गरिछान्छन्। हाम्रो एनर्जी कहाँ लगाउने हो त्यो हाम्रै हातमा छ। जिन्दाबाद मुर्दाबाद गर्ने हो कि हामी गएर लिपुलेकमा गएर उफ्रिने हो कि जुन लिपुलेकमा तपाईँको लडाइँ हुन्छ भनेर यदि तपाईँहरूले ठान्नु भएको छ भने त्यहाँ हुँदै हुँदैन, हुँदै हुँदैन, लडाइँ नै हुँदैन। ल हेर्नुहोस्, यिनीहरू मिल्छन्, मिलाउँछन्, किनभने एउटै बारीका एउटै ड्याङका मुला हुन् सबै। त्यो कुरा हामीले बुझ्नु जरुरी छ। कोरोनालाई हामीले किन यति ठुलो मान्यौँ, जबकि मलेरियालाई हामीले उहिले जित्यौँ। मलेरिया जुन कि कोरोनाभन्दा 30 गुणा बलियो, त्यसलाई हामीले परास्त गऱ्यौँ। कोरोनाबाट केही पनि भएको छैन, जुन सङ्ख्या देखिनुपर्ने त्यो सङ्ख्या पनि देखिएको छैन।
अनि हामी यतिकै डराउने, यतिकै तर्सिने, अनि मानिसहरूलाई दास बनाएर आफू कमिसन खाने, अरूको जिन्दगी बर्बाद पार्ने, सत्यानाश बनाउने, आफू लाख करोडमा तलब खाएर सांसद भई टोपल्ने, नेता भई टोपल्ने, अनि जनतालाई आफू पास लिएर हिँड्ने, जनतालाई लकडाउनमा हालिदिने। थैक तेरिका, यस्तो पनि हुन्छ। जय होस् नेपाल, जय नेपाल।